NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका दुईजना नेता र सांसद हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेन्द्र दाहालजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु र दयालु साईजी, तपाईँलाई पनि जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक, तर आज तपाईँहरूले एमाले नै बैठक गरेको दिन किन बैठक राख्नु भन्नुहोस् त? केन्द्रीय समितिको बैठक दुईटै पार्टीको एकै दिन पऱ्यो नि त, काउन्टर दिनको लागि।
यो दुईटै पार्टीको एकै दिन केन्द्रीय समितिको बैठक पर्नु चाहिँ संयोग हो। यो कुनै
संयोग हो? कसरी संयोग हो?
होइन, त्यसो होइन,
तपाईँहरू कटाक्ष गर्न चाहनुहुन्छ, प्रधानमन्त्रीमाथि आक्रामक रूपमा आउनु भएको छ।
हामीले अलि पहिले नै हाम्रो पार्टीको केन्द्रीय स्थायी समितिको बैठकले 21 गतेदेखि 24 गतेसम्म होइन 8औं महाधिवेशनको छैटौँ केन्द्रीय समितिको पूर्ण बैठक पछि निर्णय गरेको थियो। संयोगले नेकपा एमालेको पनि थायी सचिवालय बैठकले निर्णय गरेर चाहिँ यसलाई संयोग लिउँ, कुनै त्यस्तो
होइन। दुईवटा पार्टी ठुल्ठुलो कम्युनिस्ट पार्टीको बैठक एकै दिन पऱ्यो क्या, पहिलो दोस्रो। एमाले पहिलो कम्युनिस्ट पार्टी हो, दोस्रो तपाईँहरू हो।
हजुर,
यसको कारण के हो?
होइन, यो प्राविधिक पक्ष हो, मलाई चाहिँ यसमा अरू कुनै नियत जन्ने कुरा छैन।
आज पढ्नुभयो केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन?
मैले पढ्न पाएको छैन।
पढ्न पाएको छैन?
यस्तो हो कि हामी पनि अब केन्द्रीय समिति बैठकमै पस्यौँ, उहाँले प्रतिवेदन पेस गर्नुभयो, हाम्रो पनि बैठक चलिरहेको हुनाले उहाँकै प्रतिवेदन मैले अध्ययन गर्न पाएको छैन।
पूर्व राजावादीहरूसँग तपाईँको साँठगाँठ छ अरे दरबारीहरूसँग, आज ओलीजीले स्पष्ट रूपमा भन्नुभएको छ प्रतिवेदनमा, तपाईँ कहाँबाट सञ्चालित?
अब यस्तो छ, ओलीजीले गर्ने अनुमानहरू अलिक मनोगत हुन्छन्, वस्तुगत हुँदैनन्, सत्यको नजिक हुँदैनन्, अलिक भ्रमको नजिक हुने गर्छन्। त्यस कारणले गर्दा उहाँले लाएका आरोपहरू, लाञ्छनाहरू विगतदेखि लाउँदै आउनु भएको छ, तर प्रमाणित हुने खालका आरोपहरू, लाञ्छनाहरू लागेको मैले कमै पाउँछु। त्यस कारण त्यही मध्ये
देशको प्रधानमन्त्रीले तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ क्या, माओवादीहरू कहाँबाट सञ्चालित छ?
होइन, लाउन मिल्छ, लाउन मिल्छ, लाउन मिल्छ। सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्था विरुद्ध सङ्गठित विद्रोह गर्ने पार्टी, हतियार उठाउने पार्टी, सङ्घीयता गणतन्त्र मुद्दा उठान गर्ने, जनतामा स्थापित गर्ने, संविधानमा संस्थागत गर्ने पार्टीको नेतृत्व र पार्टीलाई उहाँलाई भन्न मिल्छ बरु।
कसरी?
केपीजीलाई केपीजीलाई भन्नु
प्रधानमन्त्रीलाई, उहाँले यतिको राम्रो काम लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि कति सङ्घर्ष गर्नुभयो, उहाँले कति वर्ष जेल बस्नुभयो प्रजातन्त्रको लागि?
होइन, केपीजीलाई
14 वर्ष।
होइन, त्यो त्यसको पृष्ठभूमि तयार नजाउँ, तर उहाँकै भाषा हो नि, उहाँकै भाषा, उहाँकै भाषण बैलगाडा चढेर अमेरिका पुग्नु, नेपालमा गणतन्त्र आउनु एउटै हो, सम्भव छैन। कुइनाले पहरो भत्किँदैन। राज संस्थाको विरुद्ध अहिले चाहिँ लड्ने कुरा चाहिँ समय आएको छैन भने मैले भाषण गरेँ हो र। 19 दिनै जनआन्दोलनमा केपीजीको एउटा भाषण ल्याउनु त, सडकमा हिँड्या एउटा चाहिँ फोटो ल्याउनुहोस् त तपाईँहरूले। अनि हामीलाई चाहिँ
राजनीति प्रतिवेदन तपाईँले पढ्नु भएको छ, त्यसको मूल उद्देश्य के हो ठ्याक्क भन्नुहोस् त। अब
मूल उद्देश्य कसैको निन्दा र प्रशंसा होइन। हाम्रो ध्येय, उद्देश्य, निष्ठा, तपस्या भनेकै नेपाल बनाउने र आफ्नो पार्टी उठाउने, नेपाल बनाउने, नेपाललाई समृद्धितिर, नेपाललाई लोकतन्त्रतिर, नेपाललाई देशभक्तिको मेरुदण्डमा उभाउनतिर एमालेको प्रयास हुन्छ। कसैको आस त्रास, भ्रम, जाल, निन्दा, प्रशंसामा हामीले अल्मलिनु पनि छैन, त्यो गरेर समय बर्बाद गर्नु पनि छैन।
तर तपाईँले भन्नुभएको छ नि त राजनीतिक प्रतिवेदनमा स्पष्ट रूपमा तपाईँले त पढ्नुभयो, तपाईँको हातमा छ राजनीतिक प्रतिवेदन?
मैले गरेर राखेँ।
माओवादीहरू भनेको पूर्व राजावादीहरूसँग उठबस गर्न थाले, बाक्ली स्पष्ट रूपमा लेखिएको छ नि त, कसरी उठबस गरिरहेको छन् बताउनुहोस्। बाक्लै रूपमा उठबस भएको कुरा बताउनु भएको छ।
उठबस मात्रै होइन, बेला बेला भलै देशमा बन्दुक उठाएर जीवन हत्केलामा लिने, ज्यान हत्केलामा लिने योद्धाहरूलाई मेरो भन्नु केही छैन। तर जेएनयु र नोएडामा बास हेर्दाखेरि र केही त्यतिखेर धीरेन्द्र शाहकोसँगको उठबस हेर्दाखेरि दरबार र दिल्लीसँग माओवादीको केही सन्देहात्मक उठबसका समाचारहरू आएकै हुन् त्यतिखेर, होइन? र आधारहरू पनि छन्, आधार।
आधार पनि छन्। आज आधार बताउनु 1 2 3 तपाईँले भन्नुभयो माओवादीको उठबस दिल्लीसँग र राजावादीहरूसँग
तर यति हो, यति हो, यति हो, यति हो, यति हो। प्रचण्डसँग थुप्रै एउटा देशले आश गरेको नेता हो। उहाँ चाहिँ यो गणतन्त्रको टप 5 औँलामा गनिने जसरी पाउनुपर्ने 5 नेतामध्येमा उहाँ हो। तर उहाँको सम्बन्ध कसैसँग पनि न दरबार र दिल्लीसँग पनि, अहिले उनी दुवै दरबार र दिल्ली पनि पछुताएका छन्, बेकार चाहिँ सङ्गत गरियो भन्ने छ। र एमाले र काङ्ग्रेसले पनि गऱ्यौँ, एमाले र काङ्ग्रेस पनि स्वयं अहिले देउवा र ओली दुवैलाई चिड्याउनु प्रचण्डको चारै शक्तिलाई, दरबार, दिल्ली, काङ्ग्रेस, एमाले, त्यो उहाँको चारै शक्तिलाई गम्भीर रूपले सोच्न बाध्य पार्नु प्रचण्डको सकारात्मक गुण हो। तर गिरिजाबाबुलाई धोका, अर्कालाई धोका, अर्कालाई उपयोगको राजनीतिमा फस्नुभयो। त्यसैले म रुखुको कुरा नगर निर्माया वचनको घाउ निको हुँदैन, म कोट्याउन चाहन्न।
होइन, तर पनि त आजको राजनीतिक प्रतिवेदनमा तपाईँहरूले माओवादीमाथि कटाक्ष गर्नुभएको छ, आक्रामक रूपमा आउनु भएको छ केपी शर्मा।
तर उठबस उहाँ चाहिँ सधैँ सत्तामा हुन सकिन्न। सत्तामा भएको बेला उहाँको कुरा सही आउँछ, सत्तामा बाहिरिएपछि के गरौँ र कसँग मिलौँ, कहाँ जाउँ र के खाउँ शैली उहाँले हिजो त चाहिँ जनयुद्धको ठुलो नेता भने पनि उहाँको उमेर भनेको त्यही 30-35देखि 40-45 थियो। अहिले त उहाँ चाहिँ देशको एउटा अभिभावक भइसक्नुभयो। कहिले चाहिँ दुर्गा सुवेदीको मार्सी भात खाइदिने, कहिले ज्ञानेन्द्र पनि ठिकै हो भन्ने, कहिले रविले पैसा ठग्यो पनि त्यो ठिकै हो भनिदिने। त्यो उहाँको अलिकता हाइट अनुसारको सोचेर सोची सम्झी आएको अभिव्यक्ति होइन, ठुलाले जे बोले पनि हुन्छ भन्ने खालको उत्तेजनात्मक अभिव्यक्ति हो।
त्यही हो त प्रचण्डको अभिव्यक्ति भनेको, जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने।
यहाँ होइन, यहाँलाई थाहा छ उहाँले गरेको होइन, उहाँ
दयाबाबु शाहीले त भन्नुभयो नि त, गम्भीर आरोप लगाउनु भयो नि त तपाईँहरूको दिल्लीसँग दरबारसँगको सम्बन्ध
ठिक छ होइन, अपरिपक्व विश्लेषणसँग म सहमत छैन, यहाँलाई सहमत छैन मैले भन्नै पर्छ।
सहमत छैन।
किनभने हामीले उठाएका मुद्दा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक सामाजिक न्याय सहितका मुद्दा हामीले उठायौँ। त्यो मुद्दालाई स्थापित गर्ने प्रक्रियामा स्वभावैले युद्धको आफ्नो नियम हुन्छन् हो। कार्यनीति कार्य समाधान हामीले भन्ने गर्छौँ, युद्ध अनुसार चाहिँ कार्यनीति भनेको 24 घन्टा 3 चोटि बदलिन्छ। भनेपछि कैयौँ सन्दर्भमा होइन एक अर्कामा राष्ट्र जनता हितलाई केन्द्रमा राखेर, गणतन्त्रलाई केन्द्रमा राखेर, समाजवादलाई केन्द्रमा राखेर हामीले गरेका सङ्गठित विद्रोहको प्रक्रियामा कैयौँ घटनाक्रमहरू हुन सक्छन्, छलफल बहसहरू। तर उहाँले जो आरोप लगाउनु दिल्लीसँग खुला सिमानाको प्रयोग गरेर होइन, हामीले चाहिँ भारतीय जनतासँग त्यो नि परिवर्तन पछि जनतासँग, लोकतान्त्रिक गणतन्त्र पछि जनतासँग हाम्रो सुदृढ सम्बन्ध, सुमधुर सम्बन्ध अहिले पनि छ, कर्ण प्रचण्डको पनि छ। तर अनावश्यक ढङ्गले त्यो दरबारसँग त्यसो होइन, त्यो गलत कुरा हो।
तर तपाईँहरूको सम्बन्ध भनेको विशेष सम्बन्ध छ भन्ने कुरा आयो नि त।
त्यो कुरा गलत।
12 बजे सम्झौता तपाईँले दिल्लीमा गर्नु उहाँले भन्नुभयो
दिल्ली गएर जमिन प्रयोग गरे हो भारतीय। म त त्यो बेलाको प्रत्यक्ष ती साक्षी मै छु। भारतमा समझदारी त्योभन्दा अगाडि 3 महिना अगाडि हुने समझदारी गिरिजाबाबु फेरि यहाँ सिआइडीले मलाई पछि लाग्यो, भारतीय गुप्तचरहरूले थाहा पाए, म फर्किन्छु, फेरि गएर चाहिँ अर्को सम्झौता गर्न 3 महिनापछि फेरि फर्केर गोप्य सम्झौता गरेको कुरा त सत्य छ नि त। भारतमा समझदारी प्रक्रियामा त तत्कालीन छात्र राजनीतिक दल छन् नि, सत्य त बोल्नु पर्ला नि। भारतले पछि थाहा पायो, पछि थाहा पाइसकेपछि सद्भाव जाहेर गरेको छ, त्यो गलत कुरा हो।
होइन, तपाईँहरूको पूर्व राजावादीहरूसँग बाक्लै उठबस रहेछ नि त।
राजावादीसँग हाम्रो कोही उठबस पनि छैन। राजावादीहरूसँग हाम्रो उठबस हुनु कुनै कारण छ? राष्ट्र संस्थाको विरुद्ध सङ्गठित विद्रोहहरूको पार्टी, गणतन्त्र उपस्थित गणतन्त्र नेतृत्व गर्ने कमरेड प्रचण्डको राजावादीसँग शङ्कास्पदसँग सम्बन्ध छ। त्यस्तो नाटकीय, त्यस्तो कसैले नपत्याउने कुरा उहाँले लगाएको आरोप हो नि नेपाली जनताले पत्याउँछ त? 10 वर्षसम्म सङ्गठित विद्रोहको नेतृत्व कसले गरे? ओलीजीले गरे हो, कमरेड प्रचण्डले गरे होइन। हामी यस्ता गरिबका छोराछोरी सङ्गठित भएर चाहिँ राष्ट्र संस्था विरुद्ध लडे होइन, सामन्त जमिनदार दलाल नोकर साहब विरुद्ध लडे होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति लडे होइन, हजारौँले बलिदान गरे होइन। अहिले पनि हाम्रा शरीरमा छर्रा गोलीहरू बोकेर हिँडिरहेका छौँ त हामीले पीडाका साथ, तैपनि हामीले गर्व गरेका छौँ कमसेकम हामीले सोचे अनुसारको चाहिँ शासन व्यवस्था प्राप्त गऱ्यौँ भने यसरी अनावश्यक लान्छना लाउनु भएन। कमरेड प्रचण्डको एउटा व्यक्तित्व, कमरेड प्रचण्डको लोकप्रियता, अन्तर्राष्ट्रिय लोकप्रियता, अन्तर्राष्ट्रिय व्यक्तित्व नेपालमा मात्र होइन। त्यस कारण एउटा नेपालको चाहिँ लोकप्रिय पपुलर लिडर हो, पपुलर पर्सनालिटी हो भनेर स्वीकार्नुको सट्टा उहाँले भने जस्तो कङ्ग्रेस एमाले धोका दियो हो, जनतालाई धोका दिएको छैन। उहाँले जनतालाई धोका दिए सुन्नुहोस्, होइन, राष्ट्र र जनतालाई हामी धोका दिन सक्दैनौँ।
होइन, प्रचण्डले धेरैलाई धोका दिनुभयो,
राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्दाखेरि जसले राष्ट्र र जनतालाई धोका दिन्छन् उनीहरूको विरुद्ध सङ्घर्ष गर्नु हाम्रो दायित्व, कर्तव्य। त्यस मामलामा प्रचण्डले नेतृत्व गर्नुभएको छ, उहाँले धोका ठान्नु भएको छ, उहाँले राष्ट्र र जनता विरुद्ध गतिविधि गरिसकेपछि के हुन्छ, हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ।
सङ्घर्ष गर्ने, सडक सङ्घर्ष।
सङ्घर्ष र सहकार्य त के हो, निरन्तर चलिरहन्छ। राम्रो गरुन्जेल सहकार्य, खराब काम गर्नलाई चाहिँ सङ्घर्ष। यो मामलामा माओवादी पार्टी प्रष्ट छ, एमाले विरुद्ध होइन।
अब तपाईँहरू एमालेको विरुद्ध सङ्घर्ष गर्न तयार हुनुहुन्छ।
अहिलेको जुन शासकहरू छन् होइन, व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासनको नेतृत्वकर्ता अहिले ओली सरकार, गठबन्धन सरकार छ। त्यस कारणले यो सरकारले गरेका चाहिँ अपराधजन्य गतिविधिहरू, कुकर्महरू, कुशासनको विरुद्धमा त हामीले सङ्गठित प्रतिवाद प्रतिरोध गर्नु पर्यो, सडकबाट गर्नु पर्यो, सदनबाट गर्नु पर्यो, सरकारबाट पनि गर्नु पर्यो। किनकि सरकार पनि हामी 123वटा स्थानीय तहमा त सरकारमा छौँ, त्यो पनि सरकार स्थानीय सरकार हो। प्रदेश सङ्घ र प्रदेश र सङ्घमा हामी प्रतिपक्षमा भए पनि स्थानीय सरकार मार्फत पनि हामीले के गर्छौँ, उहाँहरूका गतिविधिहरूको विरुद्धमा हो, राष्ट्र र जनता विरोधी गतिविधि जो भइरहेको छ पछिल्लो समय गएका 6 महिना सरकार सञ्चालनमा मान्यज्यू यी हुनुहुन्छ, उहाँले 1 2 3 भनिदिनु होला, मैले उहाँलाई आरोप लाउँदिनँ।
आज प्रधानमन्त्रीले 7वटा सफलता ल्याउनु भएको सरकारले गरेका कामको राजनीति प्रतिवेदन हेर्नु भएको छ,
म एउटा मैले तिनवटा मैले तिनवटा कुरा भन्छु, त्यसपछि मान्यज्यूले भनिदिनु होला। गएका 6 महिनामा ओली सरकार विपत्तिमा छैन। मैले एउटा मात्र उदाहरण छु, हाम्रो चाहिँ बिपी लोकमार्ग जहाँ दिनमा 10,000 गाडी आवाजात गर्छन्, पूर्वको नाका हो, असोजमा बाढी हो, आज चाहिँ पुस सकिन लाग्यो, 1 रुपियाँ बजेट व्यवस्थापन गरेको छैन। अब फेरि बर्खामा हामीले असाध्यै दुःख पहल प्रयत्न, म आफै 15 दिन खटेर अस्थायी चाहिँ एउटा सडक निर्माण गरियो, तर त्यसलाई कमसेकम बर्खा पनि चल्ने अस्थायी सडक बनाउन हामीलाई 3 अरब लागिँदछ, 3 अरब छुट्याइदिनु पऱ्यो विपद कोषबाट भनेको आज माग लाग्न थाल्यो, अर्थ मन्त्रालयले 1 रुपियाँ पनि छुट्याएको छैन। ओली सरकार विपदमा छैन। ओली सरकार चाहिँ उहाँ के अरे जाजरकोटको भूकम्प पीडितसँग छैन। ओली सरकार कहाँ छ त भन्दा कमिसनमा व्यस्त छ, थाहा छ हो। मैले आरोप लागेन, त्यसो उहाँले जवाफ दिनु पऱ्यो।
कमिसन बेस्ट आधार दिनुहोस्,
एनसेलको नवीकरण 20 अरब चाहिँ राजस्व तिर्नुपर्ने एनसेलको राजस्व नलिकन नवीकरण किन गरे, जवाफ छ। बिचौलिया व्यापारीहरूले 22 अरब 26 करोड तिर्नुपर्ने नतिरिकन लाइन किन जोडे, जवाफ छ। राज्यलाई तिर्नु पर्ला नि। त्यसपछि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरण त्यत्रो कमिसन किन खा, जवाफ छ।
कति कमिसन ठ्याक्कै भन्नुहोस् होइन, भन्नु जनतालाई कति कमिसन धितोपत्र बोर्डको अध्यक्षमा कति पैसा खानुभयो प्रधानमन्त्रीले, कसले खाए?
होइन होइन, बाहिर चाहिँ तपाईँको मिडियामा नै आदेश भएको छ होइन, यो धितोपत्र बोर्ड अध्यक्ष नियुक्ति प्रकरण 1.5 अरब होइन, प्रधानमन्त्री नभनौँ, मैले संस्था ढङ्गले सरकार संस्था भट्टाचारको नेतृत्व अब प्रधानमन्त्री भयो त्यो आउने भयो। अध्यागमनको भ्रष्टाचारको जिम्मा कसले लिने? अध्यागमनबाट दैनिक चाहिँ अब भिजिट भिसामा नागरिक पठाउने डोमेस्टिक वर्करहरूलाई, घरेलु कामदारलाई 2.5 करोडसम्म कमिसन आउँछ। मैले त पटक पटक यहाँकै मिडिया मार्फत भनेको छु, किन नियन्त्रण हुँदैन? यातायातमा त्यस्तै छ, मालमा त्यस्तै छ, भन्सारमा त्यस्तै छ, र गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी चाहिँ प्रदेश प्रमुख नियुक्ति, अझ राजदूत नियुक्ति प्रकरणमा कमिसन, यस्तो खालको जो व्यथिति छ, अराजकता, अनियमितता छ। मैले एकदम दावका साथ भन्छु, कमरेड केपीले त कमरेड केपी ओलीले के गर्नुहुन्छ, अरूलाई होच्याएर आफू अग्लो हुन खोज्नुहुन्छ, हेप्ने, अपमानित गर्ने। तपाईँले भन्नुभयो के के लेख्नु भएको छ प्रतिवेदनमा, मैले अध्ययन गर्न पाइनँ, सामान्य अनलाइन लेखाएको कुरो मैले हेरे हो। त्यस कारणले गर्दा अहिले 6 महिने सरकारको समीक्षा गर्दा यो सरकार राष्ट्र र जनतालाई बोझ भयो, भारी भयो होइन। अब मलाई चाहिँ अब 6 महिना चल्यो भने कसैले सेना, पुलिस, कर्मचारी, शिक्षकहरूले तलब भत्ता नि खान पाउँदैन, त्यसको डुबाएको छ, डुब्दैछ।
त्यस्तै हो त साई चाहिँ तपाईँको पार्टीको नेतृत्वको सरकार छ नि, केपी शर्मा ओलीले कामै नगरेको हो त, उहाँले भन्नु भ्रष्टाचार नै भ्रष्टाचार गरे हो त, कमिसन मात्रै खाएको हो त।
यही सन्दर्भमा मान्यज्यूले कमसेकम कमिसनको दानको नाममा लिएको त्यो 11 रोपनी जग्गा मिनबहादुरजीसँगको कमिसनको बारेमा राखिदिनु भने एकमुष्टमा जवाफ आउँछ। उहाँहरूको दोस्ती मिनबहादुर गुरुङसँग भयो, दुश्मनी भीम रावलहरू बिन्दा पाण्डेसँग भएको छ। त्यसले पनि पुष्टि गर्छ कि उहाँहरू अहिले चाहिँ त्यहाँ जोडिनु भयो, मिनबहादुरहरूसँग उहाँको सङ्गत दोस्ती, भीम रावल र चाहिँ बिन्दा पाण्डेसँगको दुश्मनी, त्यो कमिसनको ठुलो एउटा नजिर हो भन्न सक्छु मेरो तर्फबाट।
अब
माग मानेज्यू
मिनबहादुर गुरुङ र प्रचण्ड, मिनबहादुर गुरुङको दशा लागेको थियो, ती जति भाटभटेनी छन् त्यसमा प्रचण्डको सेयर छ भनेर मान्छे एमाले र काङ्ग्रेस किन्दैन थियो कि। जब एमालेसँग उहाँ मिनबहादुर गुरुङ जोडिनु भयो नि, त्यसपछि उहाँको दशा आउट भयो। अब कुरो कहाँ मात्रै हो भन्दाखेरि उहाँले ललिता निवासको जग्गा फर्स्ट पार्टी सेकेन्ड पार्टी होइन कि पाँचौँ पार्टीबाट किन्नुभएको हो। त्यो मुद्दा अदालतमा विचाराधीन भएको र सरकारवादी मुद्दा भएको हुनाले त्यो विवाद भयो, अदालतले एउटा भन्यो, त्यो छुट्टै कुरा हो। तर मिनबहादुर गुरुङले कसैलाई जग्गा दान दिनु, सित्तैमा मान्छे डटपिन त दिँदैनन् होइन।
किन दिए हो, कारण छ, त्यो पनि 1 अरब।
त्यो सुन्नु न, यो उहाँ इन्डियामा के हुन्छ भन्दाखेरि कसैलाई पनि सम्मान हुन्छ। हेर्नुहोस्, रतन टाटालाई के हुन्छ, दानवीर भनिन्छ। हाम्रालाई त आफ्नो पार्टीलाई दियो भने देशभक्त भनिन्छ, अर्का पार्टीलाई दियो भने दलाल भनिन्छ। त्यो प्रचण्डको परिभाषा हो फेरि है। उहाँको बानी आफ्नो पार्टीलाई चन्दा दियो भने त्यो देशभक्त क्रान्तिको सहयोगी शक्ति हुन्छ। त्यही कुरा एमाले दियो भने त्यो दलाल होइन।
मान्यज्यू, हजुरले भन्न मिल्दैन, किन 5वटा मुद्दा छ नि उनको, अख्तियारमा छ, अदालतमा छ, सिआइबीमा छ, सम्पत्ति शुद्धिकरणमा छ, विशेष अदालतले
सुन्नु न, मुद्दा त हुन्छ त, मुद्दा त संयोगले त्यो ललिताको जग्गा सुन्नु न, पाँचौँ तहमा किने भए त मेरो पनि म पनि मुद्दा खेप्थेँ, तर पहिलो तहका दिने मान्छे र पहिलो तहको किन्ने दलाल ती मात्रै कानुनको दायरामा आउँछ।
त्यसो मिल्छ। अनि अर्को हो यहाँ मिलेन हजुरले, प्लिज। एउटा चिज चाहिँ भन्नु पर्ला नि, विशेष अदालतले 1 अरब 93 करोड कर छलीमा के गर्छ फैसला गरेको छ।
पाँचौँ छैटौँ
1 अरब 93 करोड राजस्व नबुझाउने मिनबहादुर गुरुङ, अनि एमाले 1 अरबको जग्गा दान दियो र त्यो त के भने मुद्दा फिर्ता लिँदैन, मुद्दा फिर्ता लिँदै बापत त कमिसन दिने। प्रष्ट जनताले बुझ्छ कि हजुरले यसरी तपाईँ जस्तो इमान्दार सोझो मान्छेले ढाँट्नु भएन क्या, होइन?
त्यो परस्पर सुन्नु उहाँको निम्ति सुन्नु न, करछली पनि मिनबहादुर गुरुङको निम्ति केही अरब केही पनि होइन अहिले, होइन?
हजुर त सिधा बोल्ने मान्छे हो। 1 अरब 93 करोड त्यो कहाँबाट आयो?
कहीँ
कहाँबाट आयो? उद्योग धन्दा कल कारखाना त होइन, जनताले एक कर छलेर हो नि, कमिसन दिने, कर छल्ने, अनि पैसा अकुत सम्पत्ति कमाउने, सम्पत्ति सोध खोज्नु परेन।
ए बामा व्यापार गर्ने मान्छे लोन लिएर व्यापार गर्ने त्यति सुन्नु,
उनको पैतृक सम्पत्ति हो कि रातारात त खरबपति त कोही हुँदैन। उद्योग धन्दा कल कारखाना छ कि त्यो पनि छैन। भाटभटिनी के गरी खोल्न पुगे?
अब त्यो
यो बारेमा बहस गर्नुपर्छ।
सब
सम्पत्तिलाई सोध के हो? सम्पत्ति शुद्धिकरण विभागले अहिले त
त्यसो मिनबहादुर गुरुङको सम्पत्ति छानबिन हुनु पर्यो भन्ने तपाईँको भनाइ, माओवादीको भनाइ हो?
होइन, अपारदर्शी छ।
अपारदर्शी छ भने दुःख गरेर कमाएको पैसा होइन, मिहिनेत गरेर कमाएको होइन।
उनको जुन सम्पत्ति छ होइन, दुःख गरेर मेहनत गरेर तपाईँ खरब कमाउन सक्नुहुन्छ हो?
यो त तपाईँको पनि छानबिन हुनुपर्छ।
सबैको पर्छ होइन।
ऋषिजीको किन हुनुपर्छ भन्दाखेरि एमालेसँग भेट हात मिलाउने जतिको उहाँहरू के भन्नुहुन्छ छानबिन हुनुपर्छ भन्ने मान्छे के अरू केही होइन नै।
46 हामीले त भनेको छौँ नि, होइन होइन, माओवादीको नि हुनु पर्यो। हामीले के एमाले माओवादी काङ्ग्रेस होइन, भ्रष्टहरूको के हुनुपर्छ?
अब उहाँको बानी के छ, अस्ति पुस 10 गते 79को, सुन्नु न, 79को पुस 10 गतेदेखि साउनको 17 गतेभित्र गर्नुपर्ने नि त मिनबहादुरले कारबाही, त्यतिखेर त उहाँले गर्नु भएन।
सबैको हो। अपारदर्शी जसको सम्पत्ति छ छानबिन हुनु पर्यो।
एमालेसँग हात मिलाएपछि नै
होइन, अनि यहाँले भन्न मिल्छ मिनबहादुरजी जेल जानु भएन हाम्रै पालामा, होइन?
तपाईँले जेलै हाले हो माओवादीले।
हाल्यो कि होइन?
अगाडि
अदालतमा पुगेपछि होइन, नाता भन्न मिल्छ होइन?
त्यो नाटकै हो भन्नुहुन्छ, त्यस्तै अगाडि लिनुभयो, भोलिपल्ट आएर छोड्नुभयो होइन?
अदालतमा हाम्रो अदालत अख्तियार सराउने होइन नि त।
किन सडाउनु भएन तपाईँले? सडाउनु पर्ने नि।
एउटा चिज के भने सरकारको भूमिका पुरा गरौँ। यहाँलाई थाहा होला न्यायपालिका कार्यपालिका व्यवस्थापिका आफ्नो शक्ति सन्तुलन पृथकरण गर्नु छ, हाम्रो कानुनी व्यवस्था छ।
त्यही कुरा एमाले गरेर त अदालत मान्दैन भन्नुहुन्थ्यो त।
सम्मानित है सम्मानित अदालतमा पुर्याएको हो प्रमाणसहित। प्रमाणसहित पुर्याउँदा अरुण चौधरीले 2 दिन छोड्या होइन र भने असामान्य अदालत पनि कहिलेकाहीँ दबाब र प्रभावमा पर्छ, अथवा अदालतको पनि कहीँ न कहीँ समस्या छन् भने त थाहा छ।
तर माओवादीले उद्योगपतिमाथि किन आक्रमण गरिरहेछ, किन थुनिरहेछ?
कसरी कसरी अनि राजस्व नतिर यहाँले भनेको कुरो मिल्छ?
उद्योग धन्दा त देशमा चाहिँदैन
बिचौलिया होइन, तपाईँले भन्न खोजेको के हो भने उद्योगपति जस्तो मान्नुहोस् होइन हो शङ्कर, यहाँले तैँले भन्नु, तपाईँले के भन्नु, शङ्कर अग्रवाल जसले 1 अरब 60 करोड चाहिँ विद्युत बकाउता तिरेको छैन कि हामीले ठिक गरे भनौँ, 22 अरब 26 करोड चाहिँ विद्युत बकाउता नतिर्ने बिचौलिया व्यापारीहरू जो दबाब र प्रभावमा पार्न खोजेका छन्, प्रधानमन्त्री प्रभावमा पर्नु पनि भएको छ, प्रभावमा परेर उहाँको वकालत गर्नुहुन्छ, कुलमानको हुर्मत लिई पनि राख्नु भएको छ।
होइन? देशमा उद्योगपति व्यापारीले राम्रो काम गरेको छ भनेर भन्नु पर्दैन, उद्योगपतिले कर तिर्नुपर्छ।
उहाँ त जहाँ राम्रा छन् ती हुर्मत लिने, भीम रावल कुलमान बाँकी को छन् र होइन। त्यो मैले यहीँ भन्ने गरेको छु, यहाँ नागरिक चाहिँ यातायात नागरिक उड्डयन चाहिँ पुरै डुबाउने एयरपोर्टको चाहिँ हाम्रो ऊ हुनुहुन्छ प्रति अधिकार त हेर्नुहुन्न, तर कुलमान 47 अरब चाहिँ नाफा लाने कुलमानलाई त न्याकै न्याकै हुनुहुन्छ। त्यसले गर्दा मैले भन्न खोजेको
के हो दयालु साईजी, आज राजनजीले जसरी तपाईँको पार्टी, तपाईँको अध्यक्ष र देशको प्रधानमन्त्रीमाथि आरोप लगाउनु भएको छ, तपाईँहरूले भ्रष्टाचार गर्नुभयो, घुस खानुभयो, बेथिति गर्नुभयो, विकृति भित्र्याउनु भयो
त्यो छोडिदिनुहोस्, त्यो त्यहाँतिर हामी
यहाँ हजुरलाई थाहा अडियो आयो मेरै सचिवालय गएको छ
समाजलाई।
उहाँहरूलाई
वाट्सएपमा, सरुवा बढुवा गरे बापत भ्यालीभित्र बस्दा कति लाख, भन्सार जाँदा कति लाख, एयरपोर्टमा जाँदा कति लाख, आछै छैन।
अरू त्यतिर नजानुहोस्।
प्रमाण त आएछ त भनिदिनु पर्ला नि हजुर, भन्नु पर्ला नि।
माओवादीदेखिलाई हामीले 62देखि
समस्या के छ तपाईँले होइन भन्नको लागि त के जान्छ, प्रमाण चाहिएन, हामी त प्रमाण पेस गर्छौँ।
63
तथ्य र प्रमाणले पेस गरेपछि के भने हामीले बोल्न सक्छौँ, दम राख्छौँ।
सालदेखि 81 सालसम्म उहाँहरू शान्ति प्रक्रियामा आएदेखि 81 सालसम्म उहाँहरूसँग हाम्रो एउटै निचोड के हो भन्दाखेरि माओवादी सुध्रिनुमा यो देशको सौभाग्य छ। जबसम्म माओवादी सुध्रिँदैन त्यो देश त्यो दिनसम्म जनताले पनि सुख पाउँदैनन्, माओवादी पनि समस्याको पोको हुन्छ।
ठिक हो। एमाले सुख पाउँदैन, राजकीय सत्ता र सामाजिक सत्ता उहाँहरूको वर्चस्व छ, जति वर्चस्व सबै भ्रष्टाचार गर्नुभएको छ।
80% सुन्नुहोस् मेरो सुन्नु, उहाँहरू त्यो भोले बापत सुन्नु सुन्नु त्यो भोले सुन्नु न, उहाँहरूलाई हामीले 80% सुधारिसक्यो, अब 20% मात्रै बाँकी छ।
अनि छानबिन गर्दा के भने जेल जानुपर्ने हो, जेल जानुपर्ने भए त उहाँहरूले सुख पाउनुहुन्न, सत्य हो।
उहाँहरूको समस्या के हो भन्दाखेरि अघि जो मैले उद्योगीले किन हान्छ, अर्कालाई किन हान्छ भनेको 80% सुध्रिनु भयो, 20% बाँकी छ। उहाँहरूमा तिनवटा कुरा, विद्रोही मानसिकता, प्रतिपक्षी मानसिकता र शासकीय सुझबुझ, यी तीन कुराको भेद उहाँहरूले छुट्याउन सक्नुभएको छैन। शासकीय एमाले काङ्ग्रेस माओवादी विपक्षीमा हुन् या सत्तापक्षी हुन्, अहिलेको राजकीय पार्टी हुन्। उनीहरूले एक हप्ता सरकारमा बाहिरिँदैमा 104 डिग्रीको चिडचिडाहट निकाल्नु हुँदैन। हेर्नुहोस्, मैले चाहिँ एकचोटि हामी एक वर्ष दुई वर्ष उहाँहरूले बाहिर निकाल्नुभयो।
यहाँले मानेज्यू
मैले के भने जहिले पनि म भन्थेँ हामीले शान्तिपूर्वक, तर दुई मध्ये एकालाई हाम्रो कम्बाइन एलायन्समा ल्याउने प्रयास गर्ने हो, तर त्योभन्दा बढी चिडचिडाहट गर्नुहुन्न, किनभने हामीले पनि राम्रो गरेका छैनौँ होइन।
होइन मानेज्यू, हजुरले के भन्नु पर्यो भने ऋषिजी, नेपालको इतिहासमा सायद पहिलोपटक सांसदले बोलेको भरमा 2.5 महिना संसद अवरोध गर्ने पार्टीका मानेज्यू उहीँ हुनुहुन्छ।
त्यसो भएको
उहाँले नारा लगाउनु भयो 2.5 महिना, फेरि राजन दाहालले बोलेको फिर्ता लिनुपर्छ भनेर। 2.5 महिनापछि नि मैले त फिर्ता लिन, म त राजीनामा दिन्छु भनेको थिएँ। पछि तत्कालीन कमरेड प्रचण्डलाई अप्ठ्यारो के भयो, जेठ 15 गते बजेट पास गर्नुपर्ने, 17 गते भारत भ्रमण गर्नुपर्ने भएपछि 14 गते रेकर्डबाट हटाएपछि उहाँले 2.5 महिनापछि संसद अवरोध खोल्नुभयो। यसको अर्थ सत्ता पक्ष र प्रतिपक्ष भन्ने हुँदैन, सत्य एउटै हुन्छ। सत्य के हो यो मुलुकमा भन्दा मुलुकको समस्या भ्रष्टाचार हो, व्यथिति हो, अराजकता, त्यसमा गर्नुपर्छ।
त्यसमा आज तपाईँ जति आरोप लगाइरहनु भएको छ वर्तमान गठबन्धनमाथि, सरकारमाथि, सरकारले केही गरेकै छैन भने तपाईँको निष्कर्ष हो?
उहाँलाई सोध्नु न के गरेको छ हो? बिचौलिया व्यापारीलाई चाहिँ सहयोग गर्ने, बिचौलियासँग कमिसन लिने, कमिसनमा आधी छोरा बढुवा चाहिँ नियुक्ति होइन, ठगी प्रकरण बाहेक के गरेर मलाई ल्याउनु न त। मैले भनिनँ अहिले पुसको आज कति गते भयो, कति गते भयो? 21 गते। आधा दिनसम्म बहुवर्षीय ठेक्का एउटा पनि स्वीकृत भएको छैन देशैभरि, प्रदेश र सङ्घीय सरकार दुइटैबाट। 3 अरब मागेको 3 महिनापछि यत्रो विपदपछि चाहिँ यो पनि दिनमा 10,000 गाडी चल्ने के अरे उसमा बिपी लोकमार्गमा 3 रुपियाँ नै दिएको छैन। अनि सरकार कहाँ छ? विकास निर्माणमा सरकार छैन, व्यथितिमा सरकार छ, विपत्तिमा सरकार छैन, भूकम्प पीडितमा सरकार छैन, विकास निर्माणमा सरकार छैन, अनि कहाँ छ सरकार?
अहिलेको
अनि सार्वजनिक सेवा प्रवाहमा सरकार छैन।
अनि सरकार कहाँ छ?
सरकार कहाँ छ?
साहबजी, काङ्ग्रेस गठबन्धन आज दुई तिन
हामी त सरकार देखेकै छैनौँ, सरकार जनतामा छैन।
सरकार नेपालमै छ के,
हामी देख्दैनौँ, हामीले त विकास
तपाईँहरू लाटो सुन्नुहोस्, त्यही भएर भन्नुहोस्
उहाँको कुरा गर्नु तपाईँ राजेन्द्र दाहालजीको कुरा गर्नु।
बहुवर्षीय ठेक्का किन नगरे?
तपाईँको सिन्धुलीकै कुरा गर्नुहोस्, सिन्धुलीकै कुरा गरौँ।
एउटा पनि बहुवर्षीय ठेक्का छैन, एउटा बहुवर्षीय ठेक्का स्वीकृत गर्नु भएको छैन, किन नगरे?
उहाँ अहिलेको प्रतिपक्ष के छ भन्दा लाटो कोसेरो जस्तो, सूर्य देख्दैन, ऊ आँखा चिम्लिन्छ। उहाँकै जिल्लामा भूकम्पपछि 12 दिनमा बेली ब्रिज बन्यो, तपाईँलाई थाहा छ नि त्यो। नेपालको इतिहासमा 12 दिनमा बेली ब्रिज बनेको उहाँको जिल्लाको पहिलो हो। तर उहाँले धन्यवाद दिनु भएन। अघि आफै भन्नुहुन्छ म फिल्डमा थिएँ, मैले हालेँ भनेर जस्तो कुरा गर्नुभयो कि त्यो सरकारले बनाएको होला होइन।
यो पनि यो बेली ब्रिजको कुरा तपाईँलाई थाहा छ हो?
तर तपाईँले फिल्डको रिपोर्ट ल्याउनु भयो, धन्यवाद होइन।
होइन, बेली ब्रिज यही कुरा तपाईँले भन्नुभयो, जस्तो नेपाल सरकारतर्फबाट औपचारिक हिसाबले कुनै पनि क्याबिनेट र मन्त्रीहरू त्यहाँ गएको छैनन्, गएनन्, अहिलेसम्म गएको छैन, अहिलेसम्म गएको छैनन्, अहिलेसम्म गएको छैन।
जानु पनि पर्यो। 12 दिनमा बन्यो
यत्रो बाटोमा कोही हिँडेको छैन। तर यो बेली ब्रिज भनेको हेटौँडामा बेली ब्रिज भयो रहेछ, त्यसपछि सानो हामीले 57 मिटर नेपाली देशमा हो, हामीले त्यसलाई नेपाली सेनाले चाहिँ प्रत्यक्ष जिम्मा लिएर 12 दिन गएर त्यो बेली ब्रिजको कुरा, बेली ब्रिजको कुरा तर त्यति गरेर त हुन्छ होइन।
सिन्धुलीलाई 12 बिपी राजमार्गलाई 12 दिनमा खुलाएको रेकर्ड छ। ल अब नेपाली सेनाले त सरकारको अङ्ग होइन, कोही इन्जिनियर होला, अर्को वैज्ञानिक होला,
हेटौँडामा राखेको बेली ब्रिज लगेर त्यहाँ लानु त आफ्नो भूमिका पुरा भयो, पुरा भयो, पुरा भयो त।
दिए। जे भए पनि बन्यो त हेटौँडा पनि जान्छ त, हेटौँडा पनि गयो होला त।
एउटा काम गरेर तपाईँले जवाफ दिनुहोस् त, पुससम्म बहुवर्षीय ठेक्का एउटा पनि किन स्वीकृत नगरे?
कैयौँ ठाउँमा गएका छन्, मेरो जिल्लामा गएका छन्, कैयौँ बहुवर्षीय जालान्, अब प्रोसेसमा होलान्।
किन नगरे? किन? ए त्यो देशभरि दाग एउटा पनि ठेक्का क्या, एउटा पनि ठेक्का स्वीकृत नभएका विकास बजेट भए पो अरू खाँदै ठिक छ, राजस्व नलिने कमिसन उठाउने अनि ढुकुटीमा पैसा नभएपछि के गर्ने, विकास बजेटमा पैसा छैन।
अहिले 15 दिन भयो मेरै बाजुरामा बेली ब्रिज बन्यो, बनेको ठेकापट्टा भनेका छन्। यसो कमिसन अब यो
अहिलेसम्म 7% किन भयो?
अनि साईजी, आज प्रचण्ड राजनीतिक प्रतिबन्ध स्पष्ट रूपमा भन्नुभएको छ यो सरकार भनेको भ्रष्टाचारीहरूको सरकार हो भनेर भन्नुभएको छ उहाँले।
अब
ठ्याक्कै भन्नुहोस् है तपाईँ, यसको जवाब दिनुहोस् अब।
सत्य यही हो, सत्य यही जनताले उपनिर्वाचन देखाइदिइसक्यो नि, उहाँको गठबन्धनलाई अस्वीकार गर्दैन।
यो देशमा उहाँले
गठबन्धन गर्दा पनि डबल मतले जित्ने माओवादी यी छ, यी छ।
अब त्यो कस्तो भन्दाखेरि अब
अब पत्रकार महासङ्घको चुनाव पनि देखाइदिने, काठमाडौँ हारे, ललितपुर, डडेलधुरा, झापा किन हारे पत्रकार महासङ्घ हो?
सुन्नु न, अब यति नगरेर उहाँ फेरि बन्न जानुहुन्छ नि त, त्यति तपाईँले देखाएको हो कि त्यो पिस दियो भने त तपाईँ अर्को
अब यस्तो तर्क कायम हुन्छ। तपाईँहरू काङ्ग्रेस एमाले गठबन्धन गर्दा 22वटा जिल्लामा चाहिँ माओवादी सम्बद्ध पत्रकारले चुनाव जित्यो, केन्द्रीय पदाधिकारी चुनाव जित्यो भने तपाईँहरूको गठबन्धन गर्दा पनि माओवादी एक्लै भारी पऱ्यो नि त।
अब सुन्नु न, त्यो त केही त्यो त यसो पनि के
84मा पुग्दा तपाईँले भने होइन, रोस्टरमा मानिसले भन्नुभयो होइन, अब माओवादी त गुगलमा खोज्नुपर्छ, किन हामीसँग मिलेर मात्रै यहाँ 32 सिट आएको, यदि चाहिँ अब 84मा पुग्दा माओवादी गुगलमा हुन्छ, जनता हुँदैन, पार्लियामेन्टमा हुँदैन भनेर मानिसहरू भाषण गर्नुहुन्थ्यो। माओवादी गुगलमा रहेछ कि जनतामा रहेछ? उपनिर्वाचन देखाएन, महासङ्घले देखाएन।
अब यसो हो,
84मा पुग्दा तपाईँहरूको हालत 64 हुन्छ, हाम्रो हालत, हाम्रो पोजिसन 64 हुन्छ।
उहाँहरूले
प्रश्न
झन् राम्रो भयो त तपाईँ राम्रै गर्नु होला, तर चाहिँ कसैलाई पनि भ्रष्टाचारी भन्ने छुट्टै निकाय छ, त्यो हामीले संविधानमै एउटा निकाय छ, तपाईँ पढ्नु होला होइन।
हो, गर्ने त्यही हो। त्यो पनि समस्या छ, त्यो पनि समस्या छ।
मैले त त्यही कुरा, त्यही कमिसन खाने, त्यही भ्रष्टाचार मैले तपाईँलाई भन्दा तपाईँले मलाई भनेर हुँदैन भन्ने एउटा निकाय छ होइन।
होइन, त्यो अहिले समस्या छ मानेज्यू। राज्यका सबै संरचनालाई के गर्नुभयो ओलीजीले? दलीयकरण गर्नुभयो होइन, सिकन्जामा राख्नुभयो, अपहरण गर्नुभयो, आफ्नो अनुकूलतामा दुरुपयोग गर्ने।
अब त्यो टिर दयाबाट हो र एमाले तपाईँको अवदान
राज्यका सबै संरचनालाई दलीयकरण गर्ने, चरम दलीयकरण
त यो त दलीयकरण गरेकै हो त प्रधानमन्त्री सबै राज्यको संयन्त्रलाई भन्नु।
कहाँ नगर्नु? त्यसो भए उहाँलाई सोध्नु, रिलाबल अधिकारी किन छोडे? मानव तस्करलाई घुस बुझाउने जेल, घुस खाने चाहिँ अहिले झन्डा लाउने फेरि जवाफ यति दिनुहोस् त, दलीयकरण नगरे भए कसरी छुट्टी हुने, कसरी छुट्यो लीलाबल अधिकारी?
सुन्नु न, अब यसो अब यसो एउटा प्रकरणमा होला होइन,
ल भनौँ त, यति भनौँ, अरू नभनौँ।
आज दयालु साईलाई जवाब दिनको लागि गाह्रो पर्यो, हम्बे हम्बे पर्यो, तपाईँ बोल्नै सक्नु भएको छैन।
किन गाह्रो छैन?
होइन, के बोल्नु भएको बोल्नु 6 महिनामा नराम्रो बाहेक अरू गरेको
सुन्नु न, एउटा
राजन दाहालले तपाईँको मुखै बन्द गरिदिनु।
सुन्नु, मुख कसरी बन्द हुन्छ सुन्नु न, उहाँहरूको सुन्नु न,
होइन। उहाँ इमान्दार भएर नबोले, फेरि उहाँले झुट बोल्न सक्नुहुन्न, राम्रो केही गरेकै छैन, केहरू बोल्नु
अब राम्रो गरेको होइन कि एउटा
होइन। हजुर इमान्दार भएर बोल्न सके फेरि बेमान भए त अहिले ढाल्छो गरिहाल्थ्यो।
तपाईँहरू भोलि एउटा एमालेबाट बाहिरिएका शक्तिले बुझ्नुपर्ने वामपन्थीहरूले है, धुलो उडाउँदैमा पृथ्वीमाबाट अर्को पृथ्वी बनाउन सकिँदैन, धुलो उडाउनु पाइन्छ। त्यस्तै एमालेबाट बाहिरिएर अलग्गिएर टाढा भएर कसैले गरी खाएको सीपी मैनाली, माधव नेपाल, झलनाथ खनाल, वामदेव, प्रचण्ड कसैले पनि गरी खायो भने म कानमा धागो लगाउनु दिउँला। त्यो तपाईँहरूको एमालेलाई गलाउने ब्ल्याकमेल मात्रै हो।
एमालेबाट हामी बाहिर होइन मान्यज्यू, हामी आफ्नै पार्टी छ, आफ्नै विरासत छ, आफ्नै इतिहास छ, आफ्नै दृष्टिकोण छ।
बुझ्नुभयो? तपाईँहरू अदालतले भनेको होइन, 5 दिनमा सुन्नु न, नाम मात्रै तपाईँको नाम मात्रै ऋषि पटेलको पार्टीको नेकपा तिमीले अक्का ओभरटेक गर्यौ, सुन्नु न, फेरि मिलेर आऊ, सुन्नु सुन्नु सुन्नु, फेरि मिलेर आऊ भनेको नि त, सुन्नु सुन्नु न, त्यो होइन, फेरि मिलेर आऊ भन्दाखेरि त उहाँले मान्नु भएन होइन।
एउटा सन्दर्भमा चाहिँ अब सहकार होइन, तपाईँहरूसँग एउटा सन्दर्भमा सहकार्य भयो होला, तर यसको अर्थ के हो भने त्यो बेलाको केन्द्रीय सदस्य मै हुँ, 80% केन्द्रीय समिति हामी एकातिर थियौँ होइन। अदालतलाई उहाँले प्रभावमा पार्नु भयो र उहाँ एमाले बन्नुभयो,
फेरि मिलेर आउँदाखेरि त ओलीको वर्चस्व हुने भयो, भाग्नुभयो उहाँहरू।
त्यसो होइन,
त्यसैले भागेर कहीँ जाने ठाउँ छैन।
होइन छैन,
धुलो उड्दैमा अर्को ग्रह बन्दैन, अर्को पृथ्वी बन्दैन, धुलो उडाउनु पाइन्छ। त्यसैले नेपालको कम्युनिस्ट पार्टीको मूलधारभन्दा अलगिएर कुनै वामपन्थीले गरी खायो भने म कानमा धागो लगाउनु दिउँला। सिपी हेर्नु, गरी खानुहुन्न।
प्रचण्डले गरी खानु हुन सक्नुहुन्न। प्रचण्डले प्रतिपक्ष दलको नेता, 3 पल्ट प्रधानमन्त्री बनेको व्यक्ति
4-5 वर्षपछि 4-5 वर्ष यहाँ 6 पटक चाहिँ भएको देउबा त फर्केर आउनुभयो, हामी राम्रा छौँ के फर्केर आउँछन् एमाले कहाँ सबै।
होइन ठिक छ हो।
एमालेसँग देउबाले त विचार गर्नुभयो, उहाँलाई देउबाले पनि ठान्नुभयो न्याउरी मारी पशु त 72मा एमालेलाई छोडेर यो काँडाको घारीमा जानु गलत थियो भनेर काङ्ग्रेस अहिले 73मा 79को सुन्नुहोस्, 79 सुन्नु न, 79को ऋषिले मेरो कुरा बिचमा रह्यो क्या,
अहिले त्यही भएर ठिक छ। होइन, उहाँहरूको स्वार्थ मिलेर काङ्ग्रेस एमाले मिल्नै पर्यो। हाम्रो चाहिँ बाध्यता थियो, किनकि उहाँहरूसँग सहकार्य नगरिकन संविधान नबनी, संविधानको व्यवहारिक कानुन नहुने, ऐन कानुन बनाउनु पर्ने हामीलाई बाध्यता थियो।
तपाईँ त टाँसिन आउनुभएको हो, हामी दुई तिहाई
उहाँहरूको स्वार्थ हो, किनभने उहाँहरूलाई त के गर्नु छ, गिरिबन्धु टी सर्ट र नक्कली भुटान साथ पढाउनु फाइल लुकाउनु छ, जेल जानुपर्ने हो, जेल जानु पर्ने, बच्नु पर्ने छ, छैन उहाँहरूलाई।
संविधान घोषणा त उहाँ टाँसिन आउनुभएको हो।
त्यस कारणले गर्दा बिग्रियो।
त्यत्तिकै उहाँहरू संविधान बनाउने भए त 70 64देखि 70मा बनाउनुहुन्थ्यो, उहाँको ठुलो पार्टी भएको बेला।
उहाँले भन्नुहुन्छ नि हो
जब 70मा उहाँहरू नभए पनि संविधान बन्थ्यो, टाँसिन आउनुभएको हो सेर्लिन।
होइन, यी मुद्दा तपाईँका हुन्, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष समाज समाज तपाईँका मुद्दा हो।
मुद्दा त अब चाहिँ मुद्दा
यी मुद्दाको निम्ति हामीले रगत बगाएको छौँ। हरेक मुद्दामा हाम्रो रगतले लतपत्या मुद्दा हो संविधान।
रगत दुई किसिमको छ, तपाईँको रगत दुई किसिमको छ।
तपाईँ बुझ्नुभयो?
एक यहाँ देशमा बगेको रगत, जाजरकोटमा बगेको रगत साँचो हो, दिल्ली जेएनयुमा बिक्री भएको मगज अर्को झुटो हो।
रगतमा लतपत्या मुद्दा हो, बुझ्नुभयो?
र नुवागाउँको रगत मलाई मान्छु, नोएडाको खानालाई गलत ठान्छु।
होइन,
त्यत्तिकै यहाँ हाम्रो संविधान घोषणा गर्दै गर्दा जयशङ्कर आउनुभयो नि, किन आउनुभयो भन्दाखेरि अर्काको खाएपछि जयशङ्कर जो आउनुभयो नि, अर्काको पैसा खाएपछि पैसा उठाउन साउ आउँछ। उहाँहरू नोएडामा जेएनयुमा खाएको पैसा उठाउन आउनुभएको हो यस जयशङ्कर।
त्यस्ता साना तिना कुरा अनावश्यक कुतर्क नगरौँ, यो कुतर्क नगरौँ।
उहाँको उठन बसन जाजरकोट नुवागाउँ तताउनेलाई सिन्धुली, तपाईँलाई सुन्नुहोस्, सिन्धुली उठाउने राजन दाहाललाई म मान्छु, तर नोएडाको प्रचण्ड दाहालको, पुष्पकमल दाहालको बासलाई मेरो प्रश्न छ, अब्जेक्सन छ।
यो नेपालको आफ्नै हाम्रा आफ्नै मुद्दाहरूलाई कुतर्क गरेर होइन, त्यस्तो त्यो होइन, ठिक छ, त्यो तपाईँलाई लागेको तपाईँहरूले गर्ने अनुमान हो।
यो जरासन्ध जस्तो महाभारतमा
हामी त के, हामी आफै समलन छौँ, सहभागिता छौँ, नेतृत्व हामीले गरे हुनाले उहाँहरूको अनुमान के छ भने असाध्यै चाहिँ अब भ्रमपूर्ण छ, कुतर्क छ।
एउटा जरासन्ध भन्ने
अब यसलाई पछाडि नफर्क्यौँ, अहिले सोचौँ अहिले के हो त, अहिलेको आवश्यकता के हो,
जनयुद्ध
होइन। आजको कुरा गर्दा देशका सबै दुईवटा पार्टी केन्द्रीय समितिको बैठकमा छ, एमाले र माओवादी केन्द्र।
अहिले के हो, ओली सरकारको भूमिका के हो छौँ।
सुन्नुहोस् है, तपाईँहरूले जनताको एजेन्डाहरूमा जसरी छलफल गर्नुपर्थ्यो, उठान गर्नुपर्थ्यो, मुद्दाहरू गर्नु भएको छैन।
होइन, हामीले होइन, यो तपाईँ छैन, तपाईँले हाम्रो एक प्लिज
आरोप प्रत्यारोप हुनुहुन्छ तपाईँहरू। सुन्नुहोस्, आज महँगीको बारेमा, भ्रष्टाचारको बारेमा तपाईँको पार्टीको राजनीतिक प्रतिवेदन के छ मलाई भन्नुहोस् न,
होइन, तपाईँले एउटा मैले थोरै खोजेँ जोड्न खोजेँ, जस्तो हाम्रो ठिक छ, हो हाम्रो पार्टी
ठ्याक्कै भन्नुहोस्। किनभने आज जनतालाई डेलिभरी दिने कुरामा तपाईँले के भन्नुभएको छ? तपाईँले केपी शर्मा ओलीलाई कमजोर बनाउनको लागि षड्यन्त्र गरिरहनु भएको छ, सत्ता ढाल्ने खेलखेलमा तपाईँ लाग्नु भएको छ।
त्यो होइन, केपी सत्ता त उहाँहरू नै चलाउनुहोस्, हामीले त नमस्कार गरेका छौँ। अहिले नेपाली काङ्ग्रेस 10 चोटि आउँदा पनि हजुर सरकार तपाईँहरू नै चलाउनुहोस् भने किन भने होला भन्दा हामीले लिएको सुशासन समुद्र सामाजिक न्यायको मुद्दा काङ्ग्रेस एमाले सहकार्य मिल्दैन।
होइन, राजनीतिक प्रतिवेदन भनेको देशको अहिलेको समस्या समाधान गर्न हुनु पर्दैन पार्टीको प्रतिपक्ष दल होइन तपाईँहरू?
मैले यहीँ छोटो जोड्न खोजेँ, जस्तो हामीले हाम्रो पार्टीको सदस्य प्रचण्डले अहिले होइन अब चाहिँ पार्टी पुनर्निर्माण र रूपान्तरणको सङ्कल्प भन्ने शीर्षकमा एउटा दस्तावेज पेश गर्नुभएको छ, आज वाचन गर्नुभयो। समग्रमा आगामी कार्यक्रम र कार्ययोजना सहितको प्रस्ताव छ, त्यो बाहिर आउँछ। बाहिर आइसकेपछि त्यसले होइन यस्तो छ, यो अब निर्णय प्रक्रिया हामीले अब हाम्रा मतहरू भोलि होइन, हाम्रा
कहिले आउँछ बाहिर, किन लुकाउनु हो? आज केपी शर्मा ओलीको त आयो त राजनीतिक प्रतिवेदन, तत्कालै ल्याउनु पर्दैन। केन्द्रीय समितिमा राजनीतिक प्रतिवेदन पेश भएपछि लुकाउँछ कसैले?
लुका होइन नि, होइन केन्द्रीय समितिमा पेश गरियो, अब हामीले हाम्रा मत राख्छौँ, परिमार्जन भइसकेपछि के हुन्छ त्यो दस्तावेज बाहिर आउँछ।
डराउनु भयो क्या एमालेसँग?
किनभने अध्यक्ष कुमार प्रचण्डले पेश गरेका चाहिँ दस्तावेजमा होइन हाम्रा मत त राख्नु पऱ्यो नि, परेन र त्यसलाई पूर्णता प्रदान गर्नुपर्ने हुन्छ।
लोकतान्त्रिक पार्टी होइन माओवादी भनेको।
हाम्रा मतहरू राखिसकेपछि
त्यसो भए आज केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन आएको कारणले गर्दा तपाईँहरूले ल्याउन चाहनु भएन।
त्यो होइन, त्यो समग्र अहिलेको समस्याको पहिचान गरिएको छ, समाधानको उपायहरू खोजिएको छ। त्यस कारणले गर्दाखेरि यो प्रतिवेदन आइसकेपछि त्यही प्रतिवेदनको जग्गामा के हुन्छ, हामीले हाम्रो पार्टी सञ्चालन गर्छौँ, सङ्गठनात्मक गतिविधिहरू चलाउँछौँ, जनपरिचालन गर्छौँ, राष्ट्रिय जागरण अभियान चलाउँछौँ। यो व्यथिति अराजकता अनियमितताको विरुद्ध जनस्तरसम्म लगाएर के गर्छौँ, सरकारलाई चाहिँ घेरा कस्छौँ, किन अपराध कर्महरूलाई छोप्न दिँदैनौँ।
देवराज साईजी, आज तपाईँको पार्टी होइन देशको नेतृत्व गरेको पार्टी हो नि त, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले भ्रष्टाचारको बारेमा आज जसरी मुद्दा उठान गर्नुपर्थ्यो राजनीतिक प्रतिवेदनमा छैन। दुईवटा कुरा मात्र उहाँले भन्नुभएको छ। एउटा सुन तस्करको कुरा गर्नुभएको छ, सुन तस्करीमा माओवादी नेताहरूको संलग्नता छ भनेर भन्नुभएको छ। दोस्रो कुरा उहाँले नक्कली भुटानी शरणार्थीको बारेमा बोल्नु पर्थ्यो, बोल्नु भएन। त्यो किन लुकाउनु भयो? कारण के हो? गिरिबन्धु स्टोरको बारेमा किन बोल्नु भएन? राजनीतिक प्रतिवेदनमा किन उहाँले आफ्नो कुरा राख्नु भएन?
अब बेचन झाजीलाई त बयान लिन दिनुभयो होइन, कहाँको उहाँले बोल्नु त नक्कली भुटानी प्रकरणमा बयान लिएर कमसेकम मुद्दा अभियोजन गर्नुपर्ने
किन एमाले डरायो भ्रष्टाचारको काण्डहरूको बारेमा बोल्न?
होइन। ओली गभर्नमेन्टले बोल्नु भएको छ, हजुरले बिर्सिनु भयो। यो चाहिँ कङ्ग्रेस एमाले भ्रष्टाचार मुद्दा लगाएर सबै जेल हाल्ने भयो, त्यस कारण मिल्या भनेर बोल्नु भएको छैन अस्ति। त्यो बोलेको कुरो बिर्सिने अनि नबोलेको कुरो चाहिँ किन बोल्नु भएन भनेर कहाँ पाइन्छ?
अब यो अख्तियारको र प्रेस जगतको काम हामीले गर्ने होइन, बेहोर्ने हो।
पार्टीले भन्नु पर्दैन, भ्रष्टाचारको काण्डको बारेमा पार्टी बोल्नु पर्दैन।
अदालत र अख्तियार सम्पत्ति शुद्धिकरण विभाग यी छन्, यिनले तोकेको दण्ड हामीले भोग्ने हो। त्यो नगर्दासम्म राजनजीले बोले आधारमा म भ्रष्टाचारी हुँदैन, बुझ्नुभयो नै?
होइन,
हाम्रो काम जनतालाई आश्वस्त गर्ने हो, शान्ति, देशभक्ति, लोकतन्त्र, जनमुखी शासन, त्यसपछि आएर विकासको सुनामी, उहाँहरूले विकासको 74देखि
त्यसको लागि त सुशासन चाहिएला नि, सुशासन चाहिएन। वरिपरि भ्रष्ट उहाँहरूको मन्त्री परिषदमा कति भ्रष्ट छन्, मुद्दावाला कति छन्, म नाम तोकिदिउँ भन्नु मिल्छ है, भन्नु मिल्छ।
को को छन् भन्नुहोस् त,
जस्तो मानौँ अहिले
भन्नुहोस् ल, तपाईँसँग प्रमाण छैन भन्नुहोस्, आधार दिनुहोस्।
मैले भने अहिले सेरा दरबारको बहस चलिरहेको छ, हामीले भनेको छौँ दावाका साथ छानबिन गर्नुहोस्, अनुसन्धान प्रक्रियादेखि हामी जेल जान फाँसी चढ्न तयार छौँ भनेको छौँ। त्यसै सन्दर्भमा कमल प्रचण्डकै पालामा टिकापुर जग्गा प्रकरणमा चाहिँ कमल के अरे मान्य आर्य देवाजीको संलग्नता देखिन्थ्यो। त्यसलाई किन फाइल खोलेर किनारा लगाउने बेलामा चाहिँ सरकारहरूलाई होइन, टिकापुर जग्गा प्रकरण कसले उठाएको अगाडि?
त्यतिखेर तपाईँले केही गर्नुभयो प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि? अहिले आएर कुरा गर्ने
अन्तिम किनारा लाग्ने बेलामा त्यो फाइल अहिले खोलेको छ, सोध्नु होला उहाँहरूलाई। त्यसै गरी बाल मन्दिरको जग्गा मान्य चाहिँ रक्षा मन्त्रीजीको दिदी र मान्य रक्षा मन्त्रीजी जोडिएको जग्गा करिब करिब किनारा लागेको थियो, किन अहिले खोलिँदैन? बाल मन्दिरको जग्गा तपाईँले हेर्नुहोस् किन नभएको? जनकपुरको चाहिँ हजारौँ बिघा जमिन छ। त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमणमा माननीय चाहिँ कृष्णगोपाल श्रेष्ठ र नेपाली कङ्ग्रेसका केन्द्रीय कोषाध्यक्ष उमेश श्रेष्ठ जोडिनु भएको छ, किन नल्याए?
ठग भन्दाखेरि तपाईँहरूले छ नि आधार दिनुपर्छ है।
त्यत्रो जोडिया छ होइन, घटनाक्रमले पुष्टि गर्दैन भने त्यो 8 करोड होइन, स्काउटको जग्गा 8 करोड चाहिँ नतिरेर हडपेर खाएको महिला आरोप हो, अदालतले फैसला गरेको छ।
खै आधार नभइकन प्रमाण नभइकन ठग भन्नु मिल्छ? त्यही हो त। धन्यवाद साईजी, ठ्याक्कै भन्नुहोस्, तपाईँहरूको क्याबिनेटमा छ नि केपी शर्मा ओलीको नेतृत्व सरकारमा भ्रष्ट मान्छेहरू छन्, भन्नुहोस्।
माननीय दीपक खड्काको त अदालतले फैसला गरेको छ 8 करोड बुझ्नु तिर्नु भनेर नतिर्ने। ब्ल्याक लिस्टमा पर्ने मन्त्री छन् त्यहाँ ब्ल्याक लिस्टमा होइन, ठेकेदारहरू। अब त्यो कसरी सुशासन हुन्छ भनिदिनुहोस् त प्लिज। मैले आरोप लगायो, आरोप लगायो।
अब यो 17 गते अगाडि
हो, त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ दुईवटा के अरे मान्य कृष्णगोपाल श्रेष्ठ उमेश श्रेष्ठले चाहिँ कब्जा गरेका छन् भनेर मैले भने हो, प्रमाणले भने हो, मैले त भने होइन।
79 साल चैत 5 गते काङ्ग्रेस चाहिँ प्रचण्ड सरकारमा सामेल भएको थियो।
र केही दिनपछि 26 सम्भवतः चैतको 26 गते दोस्रो पटक प्रचण्डले विश्वासको मत लिनुभयो 79।
त्यही खोजबिन गरेर थाहा पाएको हामीले।
त्यो भोट हाल्ने मध्येमा एक दीपक खड्का पनि हुनुहुन्थ्यो। त्यो कुरा उहाँले त्यतिखेर भन्नुपर्थ्यो, यो दीपक खड्काको हामी मत लिँदैनौँ, यस्ता पार्टीसँग हामी गठबन्धन गर्दैनौँ। यो त एक चाहिँ लोककथामा स्यालले चाहिँ अङ्गुर झार्न खोज्यो, उफ्रियो उफ्रियो नपुगेपछि अङ्गुर अमिला छन्, त्यस्तै हो तपाईँको आरोप।
यो तर्क मिल्यो त, उहाँहरूले खाएको थियो हो नि, होइन गठबन्धन नै मिलेन, गडबडी गरेपछि गठबन्धन होस् कि नहोस्,
गठबन्धन टुटेर सरकार त्यो त हो हुनुपर्थ्यो त्यो, तर काङ्ग्रेससँग सरकारको चाहिँ एक कुर्सीमा चाहिँ मिलेर मजाले भागभन्डा मिल्दासम्म
तपाईँले शासन अनि होइन काङ्ग्रेससँग सरकार हुँदाहुँदै बागेन साँड जेल गएको होइन हो। तपाईँले कसरी भन्न सक्नुहुन्छ कि माओवादीले केही पनि गरेन? तपाईँले गर्नुभयो त 6 महिनामा। तपाईँले अघि नै सुन तस्करी प्रकरणमा माओवादीसँग जेल हालिदिनुहोस् न, हामी जान्छौँ नारायण हो भन्नुभयो।
आज राजनीतिक प्रतिबन्ध प्रधानमन्त्री भन्नुभएको छ, सुन तस्करको कुरा गर्नुभएको छ, तस्करको कुरा गर्नुभएको छ,
तर त्यही कुरा ऋषिजी त्यही कुरा गर्दा कमरेड प्रचण्ड
ललितपुरमा जग्गा प्रकरणको कुरा गर्नु भएको छ प्रधानमन्त्रीले।
होइन जग्गा प्रकरणमा घुस खाए बापत के अरे घुसको बापत लिएको 8 आना जग्गा फिर्ता गर्ने कुन मन्त्री हो मलाई थाहा छैन। घुस खाए बापतको 8 आना जग्गा फिर्ता गरेपछि उन्मुक्ति पाउने यता मन्त्री छन् हामीसँग। अर्को तपाईँ सुन तस्करी प्रकरणमा गएका 18 महिनामा कमरेड प्रचण्ड नेतृत्व सरकारमा 8 खरबको मुद्दा दर्ता भएको छ अख्तियारले, 8 खरब, खरब होइन। तर अहिले कमरेड केपी ओली सरकारमा आज तपाईँले सुन पक्रिया सुन्नु भएको छ?
त्यसो दयालाल शाहीजी, आज राजेन्द्र दाहालले जे जे भन्नुभयो तपाईँको पार्टीमाथि, सरकारमाथि, मन्त्रीमाथि लगाएको आरोप सबै सही हो त?
सुन्नु भएको छ? सेटिङमा चल्छ अब। प्लिज आरोप होइन है, मैले त म त प्रमाणसहित पेस भएको छु।
प्रमाण दिनुभयो उहाँले, ठ्याक्कै भन्नुहोस् अब,
उहाँहरूको एउटा बाध्यता के छ भन्दाखेरि
ठ्याक्कै भन्नुहोस् है।
हो बाध्यता हजुरहरूलाई छ, हामीलाई छैन फेरि।
आफ्नो पार्टीको अस्तित्व सङ्कटमा पर्नु जो छ त्यसलाई विषयान्तर गर्ने।
हो उपनिर्वाचनले देखाइहाल्यो नि, उपनिर्वाचनले देख्यो नि अस्तित्व सङ्कट कसँग पर्दैछ।
यो त उपचुनाव त उहाँको सुन्नु न,
हो महासङ्घले देखाइगयो नि। अब अहिले विभिन्न सङ्घ संस्थाहरू, सामान्य सङ्घ संस्थाले देखाइरहेछन्।
अब
भर्खर सिन्धुलीमा एउटा हिजो कङ्ग्रेस एमाले गठबन्धनबाट एउटा विद्यालयको चाहिँ चुनाव लड्नु भएको थियो, माओवादी एक्लै लडेको थियो, 48 भोटले जितेछ, सबभन्दा कमजोर ठाउँ फेरि होइन। त्यो त जनताले बनाउने हो पार्टी, ठुलो जनताले बनाउने, नेता जनताले बनाउने। तपाईँहरूले जनविरोधी गतिविधि गरिसकेपछि के हुन्छ?
हो त्यो थाहा छ, किन आरोप लाउनुहुन्छ मान्छेलाई?
होइन आरोप हो त यो, तपाईँले राम्रो काम गर्नु भएन, गर्नु परेन, विकास निर्माणमा जानु पर्यो, विपदमा जानु पर्यो, कहीँ
हामीले तपाईँ हामीले मिलेर बनाएको संविधानले छुट।
होइन, मेरो प्रश्न, तपाईँहरू सरकारमा हुँदाखेरि त्यही नेता प्रिय हुने, काङ्ग्रेससँग गठबन्धन गर्दाखेरि अहिले सत्ताबाट प्रतिपक्षमा पुग्ने बित्तिकै काङ्ग्रेसका नेताहरू सबै भ्रष्टाचारी, एमालेका नेताहरू सबै भ्रष्टाचारी भन्न मिल्छ?
नजाने, कहीँ नजाने हुँदैन, होइन त्यस्तो भन्न पाइन्छ र? जे छ त्यही भने मैले अरूलाई आरोप लाग्छ र? उहाँहरूको त घटनाक्रमले पुष्टि गरेपछि बोले। लीला बल्लभ अधिकारीले मानव तस्करी प्रकरणसँग जोडिए भन्न नमिल्ने, जोडिया पात्र हुन्, बिचौलिया यससँग गएर उहाँ हङकङ बसेका छन्।
अब बिग्रियो मङ्गलले आफै ढङ्गले ऊ त बिग्रिसकेका छन्।
होइन बिग्रिए होइन हो त, त्यो तपाईँहरूले संस्था संरक्षण गर्नुभयो नि त, मुद्दा नचल्ने किन बनाइदिएन महान्यायाधिवक्ता कार्यालयबाट?
तपाईँ उनको कुरा छोडिदिनु न, तपाईँले
गरे तपाईँले हो नि त, प्रधानमन्त्री मात्र त कार्यालयमा हुन्छ महान्याधिवक्ता कार्यालय, उहाँले मुद्दा नचल्ने भनेर चढाइदिनु भएको छ।
होमवर्कको चरण होला, होमवर्कको चरण होला। तपाईँ अहिले दियो भनेर चाहिँ तपाईँ त्यो साहुले ऋण उठाए जस्तो हुन्छ त तपाईँले भनेको बेला
अनि अरूलाई किन जेल हाले त्यसो भए? त्यही मुद्दामा अरू जेल जाने, पैसा बुझाउने जेल, पैसा बुझ्ने हसुर्ने चाहिँ के छ उन्मुक्ति, त्यो त बेठिक भयो त।
उन्मुक्ति होइन, अनुसन्धान चलिराखेको छ अझै, एउटा अदालती प्रक्रियामा गइराखेको हुन्छ।
बेठिक भएन भने अनि बेठिकलाई बेठिक नभनौँ, के ठिक भनौँ? फुलमाला लगाइदिउँ ओलीजीलाई, राम्रो गर्नु भनौँ।
तपाईँले अहिले भने आधारमा हुन्छ त।
मानवीयताले मुद्दै चाहिँ अब खारेज गरेपछि कसरी अदालत पुग्नु? अदालत जाने ढोका बन्द गरिदिनु हो, गर्नुभयो नि।
होइन दयालाल शाहीजी, तपाईँ सत्तारूढ गठबन्धनको नेता, एमालेको सांसद, आज सरकार विरुद्ध जसरी मोर्चाबन्दी भइरहेछ, सरकारले राम्रो काम गरेन भने राजनीतिले जसरी फेरि बताइरहनु भएको छ, तपाईँ त्यसमा सही थाप्नुहुन्छ कि राजनीतिलाई साथ दिनुहुन्छ दिनुहुन्न, मलाई बताउनुहोस् तपाईँ।
हो उहाँहरू इमान्दार हुन्छ, दिनुहुन्छ।
अब यो मोर्चाबन्दी यो कमिलाले नदीमा केल्नु जस्तो हो।
सत्यको पक्षमा माने जेल हाल्नुहुन्छ। ए यो कुरा
हेर्नुहोस्, कमिलाले नदीमा केल्नु जस्तो हो। दुई ठुला पार्टी, साना पार्टीका वडा अध्यक्ष नहुने मान्छे पनि मन्त्री भए।
अब गठबन्धन गरेर चुनावमा लड्ने ठुला पार्टी भन्न मिल्यो भने अघिल्लो मतादेशलाई पछिल्लो मतादेशले क्रस गर्छ कि हो?
सुन्नु न, होइन सुन्नुभयो नि। अब त्यो त 74मा तपाईँले पनि गर्नुभयो होला नि, 79मा बुझाउनु जानुभएको होइन, जनादेश त अर्को थियो होला नि, तपाईँले गर्दा ठिक हुने होइन।
तपाईँले अनुमान गर्न त्यसो हो हो होइन, तपाईँले यहीँ बुझ्नु, यहीँ
74को जनादेश त दुई कम्युनिस्ट पार्टी मिल्ने अगाडि बढ्ने थियो नि त। मोदीलाई 15 वर्ष चाहिँ राजनाथ सिंहले भोग्नुभयो, तपाईँले माधव झलनाथ प्रचण्डले उकासेर पछाडिबाट
त दुई पटक संसद विघटन तपाईँले गरे कि हामीले गरे?
कटप्पा शैलीमा हानेपछि, कटप्पा शैलीमा हान्ने देखेपछि दुई तिहाईको प्रधानमन्त्रीले संसद विघटन गर्नुपर्ने भयो लाग्यो।
होइन, कटप्पा शैली कहाँ भन्नु क्या? कहाँबाट दुई पटक संसद विघटन कसले गरे भन्नुहोस् त? संसद विघटन हजुरले गरे, हजुरको ओलीजीले गर्नुभयो।
यो होइन गर्नुपर्ने भयो।
ओलीजीको होइन, ओलीजी
आफ्ना पछाडि कटप्पाहरूको लस्कर देखेपछि उहाँले संसद विघटन गर्नुभएको कटप्पाहरूको लस्कर, राजनाथ सिंह जस्ता होइन झलनाथ जस्ता कटप्पाहरू भएपछि अब कहिलेकाहीँ हुन्छ हेर्नुहोस् त, तनावको बेला भलिबल पनि रेड उहाँ लाइनभन्दा बाहिर फालिन्छ, रेफ्रीले सिटी लान्छ, बरु पछिल्लो पटक खेलिन्छ।
होइन, कहाँबाट होइन होइन,
हो त्यस्तै हो, हामीले चाहिँ जानी जानी बल बाहिर फालेकै हौँ, पछि रेफ्रीले ल्यायो भने अर्को खेल भयो, सिद्धियो। त्यो बेलासम्म नेकपा जोड्न पाइयो होइन, अनेक छ। त्यसो भएको हुनाले कटप्पाहरूको एउटा बिस्कुन देखेपछि ओलीले जो संसद विघटन गर्नुभयो त्यो गलत थिएन।
ठिक छ,
किन भन्दा दुईवटा न्यायाधीशले त ठिक छ भने त एक चाहिँ गजेन्द्र हमाललाई तपाईँले मन्त्री बनाउनु भयो, चोलेन्द्रलाई चोर्नु भयो छ तपाईँहरूले, ती तिन भइदिएको भए त ठिक हुन्थ्यो त अदालतले।
कहाँबाट त्यसरी होइन, उहाँले गरेको त्यो अलोकतान्त्रिक र असंवैधानिक कदम थियो, त्यो निरङ्कुश कदमलाई के सामान्य अदालतले चाहिँ सच्याइदिएको हो।
कुनै पनि कुरा अदालतले हो भने हुन्छ, दुई न्यायाधीशले हुन्छ भने एक नपुगेको त हो। एक चाहिँ तपाईँले गजेन्द्र हमाललाई काङ्ग्रेस र त्यतिखेरका ओली विरोधीहरूले गजेन्द्र हमाललाई मन्त्री दिएर चोलेन्द्रलाई किनेछन्, भएको त त्यो रहेछ नि त।
त्यो त के हुनु किन्न मिल्ने रहेछ नि त भन्नु त अदालतमा किन्न मिल्छ भनेर उहाँले बोल्नुभयो नि।
तपाईँले किन्नुभयो त, तपाईँ सोध्नुहोस् न, किन्नुभयो त चोलेन्द्र हमाल गजेन्द्र हमाललाई मन्त्री दिने कोन?
लामो समय राजकीय सत्ताको नेतृत्व गर्ने एमालेको नेताले बोलेछ त अदालतमा पनि घुस चल्दो रहेछ भने उहाँहरूलाई थाहा छ, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन, हामीले जे पो थाहा पाउनु होइन
तपाईँलाई थाहा रहेछ। गजेन्द्र हमाललाई मन्त्री दिने तपाईँहरू, गजेन्द्र हमाललाई मन्त्री दिने तपाईँहरू, अनि मलाई भन्ने कुरा गर्नुहुन्छ।
होइन, घुस खुवाउनु हुँदो रहेछ थाहा पाउनु भयो।
तपाईँले खुवाउनु भयो, गजेन्द्र हमाललाई मन्त्री नदिएको होइन तपाईँहरूले। गठबन्धनले, ओली विरोधी गठबन्धनले गजेन्द्र हमाललाई मन्त्री बनायो।
त्यो नेपाल त्यसो नेपाली कङ्ग्रेस तर्फबाट उहाँ आउनुभयो, केही समय आउनु फर्किनु भयो, त्यो कङ्ग्रेसको हो नि त, त्यसो होइन, त्यस्तो कहीँ हुँदैन।
के को काङ्ग्रेसको तर्फबाट, चोलेन्द्रको तर्फबाट, तपाईँहरूको साँठगाँठको तर्फबाट किन्नुभयो भित्र।
त्यो एउटा चिज के भन्दा
सिमसिम पानी रहेछौ बेइमानी हामीले भोग्यौँ राम्रैसँग।
होइन, तपाईँले के भन्दा उहाँहरूको अहिले के भइरहेको त्यसो भए अलोकतान्त्रिक गतिविधि आलोचना गर्ने बित्तिकै कारवाही गरिदिने त, आलोचना गर्ने बित्तिकै टिपेर फालिदिइहाल्ने। उहाँको केपीजीले मैले त एमालेलाई अपहरण गर्नुभएको छ, अपहरण मुक्त भएन भने ओलीजीको सरकार पनि सकिन्छ, एमाले पनि सकिन्छ। अपहरणमा परेको छ क्या अहिले, चप्प बोलो कि कारवाही ड्याम, त्यो पनि साधारण सदस्य निष्कासन, किन घुस खानु हुँदैन भनेपछि कारवाही।
अब
अब हो कमिसन लिनुहुन्न भने त उहाँहरूले बिचरा आफ्नै पसिनामा बनाऊ आफ्नो पार्टी, किन त्यो चाहिँ अब बिचौलिया व्यापारीबाट कमिसन लिऊ
त्यही हो त व्यवसाय चाहिँ अहिलेको अवस्थामा प्रधानमन्त्रीको रणनीति भनेको विरोधीहरूलाई सिद्ध्याउने नै हो त।
त्यसो
कि मसँग कि मेरो विरुद्धमा, मेरो विरुद्ध ला सिधाइदिइहाल्ने।
होइन, पार्टीले पार्टी प्रवेश, पार्टीबाट निष्कासन, पार्टीबाट कमिटीमा बढुवा, अधिवेशन, यी नियमित प्रक्रिया उनीहरू।
भीमरावलाई किन कारवाही गरेको? राजन दाहालको भनाइ,
त्यो
आलोचनाको अधिकार त राख्नु पर्ला नि।
एमालेको बारेमा उठाए चासो किन के तपाईँ एमाले सरकार मान्छे हो तपाईँहरू, हाम्रो आन्तरिक कुरामा तपाईँ छोडिदिनुहोस् न।
कस्तो अन्त राष्ट्रिय होइन, राष्ट्रिय पार्टी भएपछि त्यो पनि प्रधानमन्त्रीको पार्टी भएपछि अब छलफल नगर्नु, तपाईँको पार्टीमा खराब भयो, गलत काम भयो, खराब मान्छे छन्, खराब नेतृत्व भयो भन्न त पाउनु पर्यो, हाम्रो सुझाव हो होइन, हामीलाई फाइदै छ,
राहुललाई किन कारवाही गर्ने? हाम्रो खराब भयो त तपाईँको पार्टी राम्रो होला नि त, हाम्रो बारेमा बोल्नै नबोल्नुहोस् के। त्यो हाम्रो नियमित प्रक्रिया हो होइन। कसैलाई बढुवा गर्ने, कसैलाई निष्कासन गर्ने, स्पष्टीकरण सोध्ने, अथवा चाहिँ
तर ओह्रालो बाटो लाग्यो भनेर हाम्रो चिन्ता हो कि
चिन्ताका तपाईँ राम्रो मानाउनुहोस् न। तपाईँ त हाम्रो चिन्ता तपाईँ नगर्नुहोस् न, हाम्रो चाहिँ नियमित प्रक्रिया हो, हुनसक्छ होइन।
कहाँ राम्रो मान्न, कमसेकम
योबाट यो राहुल प्रकरणमा म चाहिँ छुट्टै मान्छे हुँ, तर पार्टीले निर्णय गरिसकेपछि म वफादार सिपाही हो, यो ठिक हो होइन। किन भन्दाखेरि
उनले जग्गा दानको नाममा कमिसन लिनुहुन्न भने त्यति त हो होइन।
सुन्नु न, त्यो होइन, तीर्थको मुखै पारी राहुलको बोलेर बिग्रियो, तर फेरि म पार्टीले निर्णय लिनुभन्दा अगाडि म मेरो आफ्नो दर्ज के हो भन्दाखेरि जे जति अराजकता, जे जति अलिक ट्युनिङ नमिले पनि भीम रावललाई क्षमा दिनुपर्छ भन्ने मान्छे हो म फेरि है। तर पार्टीले एउटा डिसिजन लियो, त्यो पार्टीले डिसिजन लिन पाउँछ।
त्यसमा तपाईँको विमत छैन, पार्टीको निर्णयप्रति असहमति छैन?
म कहिले चाहिँ मलाई 10 वर्ष सदस्यता खारेज गरेर त मैले चाहिँ वफादार यो पार्टी बसेँ, म यो पार्टीको वफादार सिपाही हो। निर्णय अगाडि बहस गर्न पाइन्छ, सिपाही हो।
तपाईँ पार्टीको वफादार सिपाही हो, तर आज राजन दाहालले प्रधानमन्त्रीमाथि यति गम्भीर आरोप लगाउँदै त्यसलाई तपाईँले साथ दिनुभयो,
साथ दिनु
कसरी साथ दिने?
उहाँले भन्नुभयो
होइन, साथ दिनु अब इमान्दार हो नि त, अब सत्य हो बोल्न चाहिँ सत्यको स्वीकार्नु
मैले अदालतमा अर्कै कसै उहाँले लाए
तपाईँले प्रधानमन्त्रीको बचाउ गर्नु भएन,
बचाउ।
गरिराख्नु भएको छ, सत्यलाई स्वीकार्नु भएको
अब तपाईँले के सुन्नु,
उहाँले भन्नुभयो
मानिसले
तपाईँले के सुन्नु?
प्रधानमन्त्रीमाथि होइन भ्रष्टाचारको आरोप लागेको छ भन्नुभयो
हो
मैले अख्तियारले भन्ने हो कुरा हो, उहाँले भन्ने कुरा होइन।
उहाँले भन्नुभयो त, कमिसन खाएको कुरा गर्नुभयो उहाँले।
होइन। यो अख्तियार हो, मेरो त के छ भने अख्तियार र अदालतमा पनि के छ मेरो प्रश्न के छ होइन,
अनि तपाईँ भनिरहनु भएको छ म प्रधानमन्त्री बचाउ गर्छु भनेर। आज त राजन दाहालले एमाले माथि प्रधानमन्त्रीमाथि यति धेरै गम्भीर आरोप लगाउनु
हो आरोप होइन मेरो, फेरि
सुन्नु न,
प्रमाण तथ्य।
प्रमाण तथ्य प्रमाण हो, कागजमा बोले म आरोप चाहिँ कसैलाई लाउँदिनँ हो, आरोप लाउँदिनँ म,
यो कमिलाले नदिएको जस्तो होइन, ओलीको बचाउ गर्नु पर्दैन। ओली आफैमा एउटा देशभक्त विभूति राजनेता हो होइन।
पर्दैन।
अहिलेको नेता किन भन्दाखेरि प्रचण्डकोबाट, प्रचण्डको अधिनायकवाद र वामपन्थी तानाशाही मानसिकता र ज्ञानेन्द्रको अलोकतान्त्रिक र मानसिकता दुई तानाशाहीलाई तह लाउनमा नेपालमा कुनै एउटा मात्रै नेता, जीवित नेता कोही छ भने केपी ओली हो।
जनताले पत्याउनु पर्यो है मानिसज्यू, जनताले नपत्याउने कुरा यो के बहसमा गर्नु?
बीपी यदि गिरिजा प्रसाद र केपी नभइदिएको भए प्रचण्डबाट सेनापति काण्डको बेला लोकतन्त्रले पिण्ड खाइसक्थ्यो, बुझ्नुभयो नि। त्यसो भएको हुनाले दुई तानाशाहलाई एकै पटक एउटा पक्षघातको बिरामी सरह उतार्ने ओलीलाई कसैको चाहिँ बैशाखी चाहिन्छ जस्तो मलाई लाग्दैन।
ठिक छ।
तर उहाँका लान्छनाहरू अख्तियारले भन्नुपर्छ, सम्पत्ति शुद्ध विभागले भन्नुपर्छ।
तपाईँ है यहाँहरूले
राजनजी, तपाईँले भन्नुभयो मसँग प्रमाण छ भन्नुभयो होइन भ्रष्टाचारको बारेमा।
पशुपतिको जलारी
आज तपाईँले क्लियर कट के गर्नु सुन्नुहोस् है राजनजी, है सुन्नुहोस्, आज राजनजीले चारवटा कुरा गम्भीर कुरा उठाउनु भएको छ, सुन्नुहोस्।
पशुपतिको मूर्ति सुन्नुहोस्, उहाँलाई त पाप लाग्छ, सुन्नुहोस् पाप लाग्छ। जलारी पशुपतिको जलारीमा सुन खायो भनेर उहाँले उखेल्याउनु भयो, पछि जस्ताको जस्तै
तपाईँलाई थाहा छ मुद्दा चल्या थाहा छ, सुन नपुग्या थाहा छ, थाहा पाउनु पर्यो मानेज्यू। पशुपति क्षेत्र पशुपति पुगेन, मुद्दा चलेर चाहिँ जेल गए त्यहाँ।
पुरा पुग्यो।
पशुपति क्षेत्र विकास कोषको चाहिँ जुन जलहरी छ त्यसको प्रश्न के छ, विश्व सम्पदा सूचीमा पुगेको के परेको पशुपति, त्यहाँ चाँदीको जलहरी, सुनको जबरजस्ती 112 किलोको जलहरी लाउने भनेर उहाँले गलत समयमा कतिखेर कोरोनाले चाहिँ मुलुक पुरै प्रताडित भएको बेला, अक्सिजन सिलिन्डर नपाउने बेलामा उहाँले 112 किलो सुन त्यहाँ दिने भन्नुभयो। त्यसपछि के भयो, 12 किलो सुन अपचलन भयो। मैले जबरजस्ती उठाएँ, त्यो उठाएँ मैले ग्वार्खुमा पालेँ, त्यति बेला क्लियर भएन भने
अपचलन भयो 12 किलो सुन, त्यो आधार छ भने
पछि उहाँ आफै कायलनामा जानुभयो, उहाँले जुम्लाको पछि
सुन यहाँ जोडो 96 किलो 800 ग्राम चाहिँ सुन पगालेको छ ग्वार्खुमा। पछि मैले विश्ववस्तु उठान गरिसकेपछि कहाँ लगेको छ फेरि यता चाहिँ उसमा लोकन्थली गएर अरू 12 किलो सुन पगालियो। उहाँहरू 13 जनाको नाम रहेछ, स्प्रे गरेर 7 किलो थपियो। त्यति गर्दा नि 2 किलो पानीले बगाएर 2.5 किलो नपुग्यो भने चाहिँ अब 4.5 किलोको मुद्दा चलो, उहाँलाई थाहा रहन्छ। जलहरी केसमा पनि मैले बोले होइन नि त, घटनाक्रम महालेखाको प्रतिवेदन होइन सबैको आधार।
तर तपाईँ ब्याक हुनु पनि त बजेट ल्याएको थियो, तपाईँ ब्याक भएको है त्यतिखेर
म ब्याग भएँ, म कहाँबाट ब्याग भएँ, कसरी ब्याग भएँ? ब्याग हुँदै भइएन।
कायलनामै गर्नुभयो,
मैले दृढता त्यो के गरियो, कसले गरे, कसले गरे कालनामा?
कायलनामै गर्नुभयो करिब करिब बोल्नु छोड्नुभयो त्यतिखेर।
सत्य त यही हो नि, सत्य यही बोले यही हो, मुद्दा पर जेल गए। अहिले अब चाहिँ
सुरुमा बोलाइको र पछिमा बोलाइको गियर घटिया देखेँ क्या मैले।
होइन, सबै यही हो, गियर घटेकै छैन, कहीँ गियर घटेको छैन।
तपाईँ किन गियर घट्यो म अचम्म लाग्यो।
अहिले त घटे होइन, अनि गयो त्यसरी घट्छ।
सत्य पर झुटा रहेछ पर।
बरु 2.5 महिनासम्म संसद अवरुद्ध गर्नुभयो, तपाईँले दुःख पाउनुभयो, त्यति हो। किनभने सुन खाए त दुःख त पाउनु परिगयो।
होइन। तपाईँले दुईवटा आधार दिनुहोस् आज। तपाईँले भन्नुभयो प्रधानमन्त्रीले घुस खानुहुन्छ, घुस लिनुहुन्छ भन्नुभयो,
है संस्थागत भ्रष्टाचारको चाहिँ नेतृत्व प्रधानमन्त्री भएको होइन, प्रधानमन्त्री संस्थागत भ्रष्टाचार नेतृत्वमा जनतालाई सोध्नु क्या त अहिले होइन, होइन अध्यागमन संरचना कसको?
एकदमै गम्भीर आरोप है देशको प्रधानमन्त्रीमाथि। अहिलेको प्रधानमन्त्री घुस खाने कुरा तपाईँ विश्वास गर्नुहोस् न,
प्रधानमन्त्री का मात्रामा छैन। अध्यागमनबाट नियमित हुने घुस कसले खान्छ? किन कसले खान्छ? तिर्ने जनता त जिउँदैछ नि फेरि, छैन? जहाँ जहाँ हो ओ होइन, मैले अध्याय संस्थागत ढङ्गले जानु होइन, मालमा अहिले प्रधानमन्त्री भएको नाताले संस्था ढङ्गले के भन्छ, जहाँ जहाँ अहिले करप्सन हुन्छ त्यसको जिम्मा लिनु पर्छ।
दिने मान्छे को छ भन्नुहोस् न, प्रधानमन्त्री घुस दिने मान्छे को त बताउनुहोस् तपाईँ। संस्थागत रूपमा घुस खाएको कसले भन्नु, प्रधानमन्त्री कसरी खानुभयो? कहाँ कहाँ करप्सन भइरहेछ?
त मैले त भने नि अहिलेसम्म देखिआयो भनेको चाहिँ यातायातमा, भन्सारमा, अध्यागमनमा होइन, छ्याङ्गै छ फेरि, छ्याङ्ग देखिया करप्सन कन्ट्रोल गर्नु परेन प्रधानमन्त्रीले। अनि मैले फेरि ओलीजीले खानुभयो भने नि त सरकार प्रमुख भएपछि आफ्ना माताहतका संरचनाबाट भएका चाहिँ अपचलनहरू अनियमितताको जिम्मा त लिनै पर्छ,
अब यो लिने हो, तर अब उहाँहरूको मान्छे बानी के परिसक्यो भन्दाखेरि चोर यो बाघ नआएकै बाघ आयो भन्दाखेरि आएको दिनमा थाहा नहुने भइसक्यो।
स्पष्ट छ।
उहाँहरूको बोल्दा बोल्दा भ्रष्टाचार नभएकै दिनमा पनि भ्रष्टाचार भयो, भ्रष्टाचार भयो भन्दा उहाँ वास्तविक भ्रष्टाचार भएको दिनमा महाबलले भनेको विश्वास गर्न छोडिसके।
ए अहिले भ्रष्टाचार भएको छैन यो मुलुकमा अहिले भ्रष्टाचारै छैन होइन त, सबै अहिले जाने जेल यति धेरै भ्रष्टाचार 1000 जनाभन्दा बढी जेल परेका छन्।
त्यसको मतलब अख्तियार
कमल प्रचण्ड नेतृत्वको पालामा चाहिँ जेल गएर बसेका, टोपाहरू अझै जेलमै छन्, हो बालकृष्ण उनी जेलमा छन्।
उही बेला त्यही कृष्ण महरा तपाईँको पार्टीका छोराहरूले के के गरेका थिए आए, अहिले कसैले गरेनन् आएनन्।
होइन, जो जो गरे परे जेल हो, अहिले लुक हो सेटिङमा।
त्यो होइन,
18 महिनामा 8 खरबको सुन तस्करी अहिले के रोकिया छ?
होइन, मेरो आजको बहसको विषयवस्तु सुन्नु राजनजी,
रोकिया छ?
माओवादीका टप लेभलका नेताका छोराहरू जोडिँदासम्म आए। अब अहिले ओलीले खोरमा थुक्छ भन्ने चाहिँ त्यो बेट्टा बन्द भयो।
ए बन्द भए नि सेटिङमा चल्या हो, के का बन्द हुनु? सुन तस्करी प्रकरण बन्द हुन्छ, अहिले सेटिङमा चलो।
कतिचोटि महरासँग फोन भएको छ, अर्काको छोरासँग फोन भएको कति कति छ थियो नि फोन त्यो रिपोर्ट।
ओलीजी फेरि ओलीजीले पहिल्यै दिन रोस्टरमा गएर भन्नुभएको थियो, अब तपाईँहरूले सुन तस्करी भएको सुन्नुहुन्न भन्नु थियो। हामीले भनेको थियौँ अब सेटिङमा चल्छ, के सुन्नु?
अहिले सेटिङमा भइरहेको छ सुन तस्करी
सबै सेटिङमा, तस्करी सेटिङमा छ। प्रमाण के भन्छ, बजारमा खपत यहाँ सुन आउने भन्दा चौबर चाहिँ बजारमा खपत चौबर हुन्छ, तर सुन कति आएको छ थोरै आउँछ, त्यो देखिन्छ नि क्लियरै।
त्यो उहाँको आशंका हो, अडियो छ भिडियो छ, सुन्नुहोस् न तपाईँ प्रमाण छ भने।
400% चाहिँ बजार र चाहिँ आयातमा फरक छ नि त। बजारमा कहाँबाट गयो अवैध सुन?
होइन, आजको विषयवस्तु सुन्नु राजनजी, सुन्नुहोस्।
बजारमा कहाँबाट गयो?
आज मैले तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमा केपी शर्मा ओलीले जुन राजनीतिक प्रतिवेदन पेश गर्नुभयो त्यसबारे छलफल गर्नको लागि तपाईँलाई यहाँ बोलाएको, तपाईँलाई पनि प्रचण्डले पेश गर्नुभयो राजनीतिक प्रतिवेदनको बारेमा मैले बोलाएको।
एकदम
तर तपाईँहरू दुवैजनाले तस्करी र भ्रष्टाचारको कुरा गर्नुभयो।
आरोप प्रत्यारोप गर्नुभयो।
अनि समस्या त्यही छ
राजनीतिक प्रतिवेदनमा यो देश बनाउने कुरा हुनु पर्यो, विकासको कुरा हुनु पर्यो, समृद्धिको कुरा हुनु पर्यो।
छ होइन। मैले जिस्टमा भने नि
र आज देशको प्रधानमन्त्रीले राजनीतिक प्रतिवेदनमा लेखेको दुईवटा कुरा क्या, भ्रष्टाचारको मुद्दामा उहाँ किन मौन रहनुभयो मलाई बताउनुहोस् तपाईँ। नक्कली भुटानी शरणार्थीको बारेमा उहाँले किन बोल्नु भएन अहिले? गिरिबन्धु टुरिस्टको बारेमा किन बोल्नु भएन?
त्यो तपाईँले बोल्ने हो,
ओम्नीको बारेमा किन बोल्नु भएन? यतिको बारेमा किन बोल्नु भएन?
यति गोकर्ण रिसोर्ट, स्वास्थ्य सामग्रीको भ्रष्टाचार,
गोकर्ण बारे किन बोल्नु भएन?
उहाँ पत्रकार होइन नि।
बाल मन्दिरको जग्गाको बारेमा किन बोल्नु भएन?
बाल मन्दिर
सेरा दरबारको जग्गाको बारेमा किन बोल्नु भएन?
जग्गा, अनि
बताउनुहोस् मलाई।
यसो उहाँ सरकारका सबै आन्तरिक कार्यक्रम भण्डाफोर गर्ने थलो होइन पार्टी। सरकार संविधान अनुसार चल्छ, पार्टी विधान अनुसार चल्छ। हामी यो पार्टी विधान अनुसार चल्ने एउटा पार्टीको विषय हो, बुझ्नुभयो नि? तपाईँ चाहिँ स्यासम्यास गर्न खोज्नुहुन्छ, त्यो स्यासम्यास
होइन, तर तपाईँले दुईटा मुद्दा मात्रै उठान गर्नुभयो। सुनकाण्डको कुरा गर्नुभयो, ललितपुरमा जग्गा प्रकरणको कुरा गर्नुभयो। सुनकाण्डमा माओवादी नेताहरू, ललितपुरमा जग्गा प्रकरण माधव कुमार नेपाल, बाबुराम भट्टराई, अरू विषय किन उठान गर्नु भएन क्या?
त्यो सुनकाण्ड सुन्नु न, सुनकाण्ड यी काण्ड गर्ने
मेरो तपाईँलाई प्रश्न।
आफ्ना छोप्ने वरिपरि फोहोर राख्ने अनि अरू देखाउने हो नि त बाहिरको पानी त।
त्यो होइन राज्यका।
फोहोरै फोहोरको ढुकुटीमा बस्ने, फोहोर अन्त छ भन्ने, अरूले देख्दा त फोहोर देखिहाल्छ फेरि।
बरु यस्तो भन्नुपर्छ, उहाँहरूले के यो त्यो भन्ने होइन, बरु सत्तापक्ष र प्रतिपक्षले के भन्ने हो भन्दाखेरि भ्रष्टाचार सम्बन्धी, सम्पत्ति शुद्धिकरण सम्बन्धी, न्याय सम्पादन सम्बन्धी अदालतलाई, अख्तियारलाई, सम्पत्ति शुद्धिकरण विभागलाई, सिआइबीलाई कति सशक्तिकरण गर्ने त्यो छलफल गराउनु बरु।
त्यो हो क्या
तर उहाँहरूको बानी के भन्दाखेरि फलानाले खायो फलानाले खायो, त्यसै धुलो चलाइरहेको छ होइन। त्यति आरोप त म पनि तपाईँलाई लाउन सक्छु होइन।
होइन, सत्य त बोल्नु। ओलीजी आइसकेपछि सबै त्यो चाहिँ नक्कली भुटानी प्रकरणमा चाहिँ अनुसन्धान गरेको प्रहरी किन सर्व गरे, किन जगडियामा राखिदिए, बेचन झाको बयान किन नलिए, बयान नलिई मुद्दा अभियान किन गरे?
2 वर्षसम्म सारा प्रहरीको सरुवा हुन्छ, त्यो
किनकि बयानले चाहिँ जेल जानु पर्थ्यो हो। होइन, बाबाले 2 महिना भएको छ, 2 महिनामा, 2 महिनामा क्या
सालीको कुनै पनि प्रहरी अधिकारी सालीको होइन,
साली भने 2 महिनामा गरेको छ, त्यो पनि बयान लिनुपर्ने अधिकृतलाई सर गरिरहेको छ।
प्रहरीको जो नोकरी खाएको सरुवा हुन्छ, बढुवा हुन्छ, कसैको बढुवा हुन्छ।
यो सबै जनतालाई थाहा। यो भ्रष्टहरूलाई चाहिँ बचाउनको निम्ति बनेको सरकार हो, यो 6 महिना बचाइरहेको छ, कारवाही गर्दैन भन्ने कुरा जनताले थाहा पाएको छैन। यो कुरामा
त्यसमा एउटा कुरा बताउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने प्रति आज एमाले स्पष्ट भनेको छ अब पार्टी उदाङ्गो भयो अरे।
अहिले पनि सहकारीसँग मुद्दा अभियोजन प्रक्रियामा पनि प्रत्यक्ष संलग्नता छैन भन्ने हाम्रो प्रतिवेदनको ठहर हो।
सरकार ठगी प्रकरण रविजीको प्रत्यक्ष संलग्नता छैन,
अब अहिले के छ त्यो सहकारीको यहाँ जोडौँ आइसक्यो, मैले हाम्रो पाला हामी जति अनुसन्धान गऱ्यौँ, मैले यहाँ जोड्न खोजेँ, तपाईँले भन्नुभयो।
त्यो कसरी भनिरहनु भएको छ? आज आइसकेको छ प्रमाणहरू।
त्यसपछि अब प्रत्यक्ष ठगी प्रकरण नजोडिए पनि मुद्दा अभियोजन भएको थियो, पूर्व जाहेरी थियो, त्यसलाई अभियोजन भले 3.5 महिनाभन्दा बढी चाहिँ गर्न नपाइने, 1.5 वर्षपछि अभियोजन गरेर उनी अनुसन्धान प्रक्रियामा छन्। अनुसन्धान प्रक्रियामा अब सही र गलत सामान्य अदालतले छुट्याउँछ। तर मेरो चाहिँ अब्जेक्सन सरकारलाई के छ भने जति बेला रवि लामिछानेलाई उहाँहरूले गिरफ्तार गर्नुभयो त्योभन्दा अगाडि नै गिरफ्तार गर्नुपर्ने मान्य धनराज गुरुङहरू, मान्य ऋषिकेश पोखरेलहरू लगायतका 84 जना मान्छे
आज छविलाल जोशीले बोलेको कुरो ठिक कि बेठिक?
होइन, त्यही मैले होइन त्यो त अब अनुसन्धान गर्नुपर्छ।
रविजी र जीवीजीले कृत्य गरेको हो कि
तर संसदीय विशेष छानबिन समितिमा छविलालजीले संसदीय विशेष छानबिन समितिमा 14 घन्टा बयान दिनुभयो, त्यो बयानमा चाहिँ उहाँले त्यो बोल्नु भएको थिएन।
छविलाल जोशीको कुरा त विश्वास गर्ने नगर्ने
आज बोलिसकेपछि उहाँले पुष्टि गर्नु होला, किनकि आज बोल्नुभयो भन्नुभयो। मैले कहाँ जोड्न खोजेँ भने यदि रवि लामिछानेलाई अनुसन्धान गर्दै गर्दा बाँकी 88 अरब 35 करोड खाने काङ्ग्रेस एमालेका नेतालाई अनुसन्धान दायरामा किन नल्याएको भन्ने मेरो प्रश्न। 88 अरब खाने क्या, 89 अरबमा 65 करोड त रवि लामिछानेसँग जोडियो, 88 अरब 35 करोड हामीले नामै तोकेर दिएको छ, नामै तोकेर दिएको छ, फलाना फलाना यति खाएको कार्यवाही दिएको छ।
होइन। तपाईँहरू आज कुनै व्यक्तिलाई बचाउनको लागि कुनै व्यक्तिलाई पोल्नै पर्छ, कारवाही गर्नै पर्छ भन्ने छ,
सुन्नु न,
अनि के नगर्नु?
आधार दिनु पर्दैन।
त्यसो भए बचत नेता बचत छुट्टा हुन्छ।
जस्तो काङ्ग्रेस एमालेको नेताहरूले सरकारी ठगी प्रकरणमा कहाँ कहाँ के के गरे भन्नुहोस् ल, कुन कुन नेता संलग्न छन् भन्नुहोस् ल, प्रमाण दिनुहोस् तपाईँ।
मान्य धनराज गुरुङ त हामीले लेखेर दिएको छ, प्रत्यक्ष सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता देखियो, त्यस कारणले कार्य गर्न लेखेर दिए त अनि संलग्नता छ भनेर भन्नु पर्यो, लिखितै दिएको छ त हामीले, अनि किन नदिए?
उहाँको संलग्नता छ। अनि अर्को एमालेको नेता को छ?
होइन, अब देखिहाल्नु भएको छ मान्य ऋषि पोखरेलजीको त हालत देखिहाल्नु भयो। भर्खर हिजो त अझ के लगाइदिन्छु भनेर पढाउन भर्ना गरिदिन्छु भनेर खाइदिएको छ स्वकीय सचिवले। कति अपचलन क्या, कति अनियमितता, कोही स्वकीय सचिवबाट लाउने, कोही श्रीमतीबाट लाउने, खाना चाहिँ खाने, कोही घुमाएर खाने, कोही सिधै खाने, कोही सिधै खाने।
सरकार ठगी प्रकरणमा तपाईँहरूले किन आज काङ्ग्रेस एमालेको नेताहरूले बचाइरहनु भएको छ
70% एमाले, 30% काङ्ग्रेस, 88 अरबमा नाम छ,
अब सुन्नु,
बताउनुहोस् है।
नाम छ फेरि यो बानी हो र नाम छ क्या, चल अचल पुँजी सम्पत्ति देखाइदिएछ हामीले।
उहाँहरूको बानी के छ सुन्नु न,
88 अरबको यहाँ छ, बेलायतमा छ, जर्मनमा छ, मलेसियामा छ, भारतमा छ, यहीँ छ, लेखेर पठाए मानेछु। फेरि बानी नभन्नु होला, यो यत्रो 1200 पृष्ठ लामो।
उहाँहरूको बानी के छ, उहाँहरूको बानी के छ, कलम लेख्नु पऱ्यो भने कलम भनेर नपढ्ने, अरू 36 अक्षर कहाँ गए, 33 अक्षर कहाँ गए भन्नुहुन्छ कि।
प्रसङ्ग कलमको आएपछि त 3 अक्षरको आयो नि त।
अनि त्यो बचत गर्दा बचत फिर्ता हुन्छ, बचत गर्दा बिच बचत फिर्ता गर्न तपाईँको नेतालाई बेल हाल्नुपर्छ।
उहाँहरू भरत उप प्रधानमन्त्री हुनुहुन्थ्यो, सुन्नु न, रविको लागि भनेको होइन, तत्कालीन उप प्रधानमन्त्री भइसकेको व्यक्ति स्वच्छ छविको हुनुपर्छ भन्ने प्रश्न उठ्यो।
अनि अहिले तपाईँका मन्त्री स्वच्छ छन्, प्रधानमन्त्री स्वच्छ छन्?
र उहाँहरूकै प्रधानमन्त्री र उप प्रधानमन्त्रीले, सुन्नु न, उहाँकै प्रधानमन्त्री उप प्रधानमन्त्रीले आफै कार्यदल बन्नुभएको हो। अनि कलम लेखियो, कलम गएर बाँकी 33 अक्षर कहाँ गए भन्नुहुन्छ उहाँहरू? त्यो सबै अक्षर सँगै गरेर
तपाईँले जनतालाई भन्नुहोस् न ल, सहकारी ठगी प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मिलिता छ रविजीको आदर्श
हामी सुरुदेखि एकै कुरा गर्छौँ। उहाँहरू ठाउँ परिस्थितिमा 3 कुरा गर्नुहुन्छ होइन।
ए राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने सबभन्दा बढी बचाउ कसले गरेर होला रोस्टमबाट?
अघि हिंसाको कुरा गर्नुभयो नि, सुन्नु न, सुन्नु, बिचमा नबोल्नु न। तपाईँले मैले 10 मिनट बोल्दाखेरि मैले बोलिनँ, सुन्नु मेरो कुरा सुन्नुहोस्। हिंसाको कुरा झापा आन्दोलनमा पनि भएकै हो, नेपाल एकीकरणमा पनि भएकै हो, उहाँको जनयुद्धमा पनि भएकै हो। तर उहाँ अहिले हिंसा सुन्नै चाहनुहुन्न, हिजो शान्ति सुन्नु चाहनुहुँदैन थियो। उहाँको लहर हुन्छ क्या, माओवादीले जो पनि मान्नै पर्ने। हिजो शान्ति भनेपछि उहाँ छप्काइहाल्नुहुन्थ्यो, अहिले हिंसा भनेपछि हिंसा भएको हो, एकीकरणमा पनि हिंसा भएको छ, झापा विद्रोहमा पनि कहीँ हिंसा भयो होला, अनि ओखलढुङ्गा सशस्त्र सङ्घर्ष काङ्ग्रेसले गर्यो त्यहाँ पनि भयो होला। तर काहीँ कतै राज्यको तर्फबाट पनि गैरन्यायिक हिंसा भएको हुनसक्छ र काहीँ कुनै चाहिँ उहाँका लडाकुहरूले पनि व्यक्तिगत फटाइ गरेका हुन सक्छन्। तर उहाँहरू के भन्नुहुन्छ, सबैसँगै सौकल हाल्नुहुन्छ एक। र यो रवि लामिछाने आफूसँग टाँसियो भनेपछि अहिले प्रचण्ड यसो हेर्नुहुन्छ, गोर्खा अब काङ्ग्रेसले बोक्दैन, अब त्यो रविको राजनीति अब त्यो चितवनबाट सिद्धियो, रवि स्वच्छ छविको भनेपछि त्यो रविको अपुताली त्यो चितवनको जनमत आफू गइरहेको लागि अर्को गफ गरेर राख्नुभएको छ उहाँ। तर हामी त्यस्तो भन्दैनौँ। उहाँ राजनेताले एउटा युगको बारेमा सोध्छ, एउटा राजनीतिज्ञले आगामी चुनाव सोध्छ भन्थ्यो, प्रचण्ड आगामी चुनाव मात्रै हेरिराख्नु भएको छ। हामी रविजीलाई के मात्रै भन्छौँ भन्दाखेरि सुरुदेखि रवि 33-34 हजारको भोटले जित्दै गर्दाखेरि सुरुमा बोल्ने म मात्रै हो। 65मा माओवादी आउँदाखेरि पनि सुरुमा कान्तिपुर लगाए सारा पत्रिका हेर्नुहोस्, अरू 65 सालमा ओली बाहेक कसैले पनि प्रचण्डको प्रशंसा नगर्ने एमालेका नेता कोही पनि छैन, म मात्रै हुँ। भ्याली बिउरोले दयाललाई मार्नुपर्छ भन्ने प्रस्ताव आयो, तर त्यहाँ केही मेरा असल मान्छे रहेछन्, यो मान्छे निट एन्ड क्लिन छ, ठेक्नु सकिन्न, मार्नुहुन्न भनेपछि म बाँचिया मान्छे। अहिले एमालेका कसले कति ठुलो पद पाए मलाई थाहा छैन, 65मा ओलीपछि सेकेन्ड एमाले जोगाउ अभियानको म हो, बुझ्नुभयो नि। र अहिले रविको पनि पोहोर रवि लहर चल्दै गर्दा मैले रविलाई सुरुमै भनेको थिएँ, उहाँ योग्य मान्छे हो तर असल होइन। राजनीतिमा योग्य र असल दुवै चाहिन्छ। अहिले उहाँलाई के लाग्यो भन्दाखेरि योग्य भयो भने जे पनि गर्न पाइन्छ, अर्काको श्रीमती उठाउनु पनि मिल्छ, सम्पत्ति उठाउनु पनि मिल्छ, योग्यले जे पनि गर्छ भनेर जो ठान्नुभयो त्यसले गर्दा एउटा ठुलो क्षति ओली प्रचण्ड देउबा पछिको करिब करिब फोर्थ नेता हो नि त अहिले त जनमतको हिसाबले। तर उहाँले आफ्ना तमाम शुभेच्छुकहरूलाई ठग्नु भएको छ। किन भन्दाखेरि यति फल मान्छेलाई जनता ताली पिटिराखेका छन् अहिले पनि, होइन एमालेको प्रपगण्डा हो भनेर राखेका छन्।
केपी शर्मा ओलीले होला फसाउन चाहनुहुन्छ, षड्यन्त्र गर्नुभएको छ, प्रतिशोध साध्नु भएको छ,
यो कुरा प्रश्नै छ नि त। 2 अरब चाहिँ खाने देवकुमार नेपाली देख्नुहुन्न होइन, 11-14 अरब चाहिँ 56 करोड के 14 करोड 56 लाख खाने ऋषिकेश पोखरेल देख्नुहुन्न, ज्ञानबहादुर तामाङ 2 अरब खाने, इच्छाराज तामाङ उहाँहरूसँग जोडियो नि त। त्यो देख्नु पर्दैन भने रविलाई देख्नु ठिक छ, रविलाई देख्नु ठिक छ, देख्नु ठिक छ।
देवकुमार नेपाली जो भन्छौँ नि त्यो पनि उहाँको ब्रान्डको मान्छे हुनु रहेछ क्या।
त ब्रान्ड कहाँ छ?
पहिला माओवादीबाट आएर माओवादी टिकट नपाएपछि एमाले लडेको हुनु रहेछ,
तपाईँको मेयर हो नि त, एमालेको पार्टीको मेयर हो तपाईँ। अनि खराब भएपछि ब्रान्डेड जोड दिने भने यस्तो गर्न मिल्छ?
तर अहिले हिरासतमा छन् नि त, सबै जेलमा छन् नि त।
जेलमा गएर बचत र बचत फिर्ता आउँछ, चल अचल सम्पत्ति जफत गर्नु परेन,
जेलमा त गयो।
जेलमा गएर पाउने हो। 14 अरब गडबडी गर्ने त्यो क्याना शर्मा जेल गएपछि हुन्छ त? उनीहरूको चलाचल सम्पत्ति जफत गरेर बचत गर्दा बचत फिर्ता आउनु पर्यो, पर्दैन?
ए अब तपाईँका कानुन माओवादीका कानुन देशमा छुटेछन् के अरूले?
ठ्याक्कै भन्नुहोस् है दलबहादुर शाहीजी, स्वतन्त्र पार्टी आज जसरी आइरहेको चौथो शक्ति हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँहरू यो पार्टीलाई किन कमजोर गर्न चाहनुहुन्छ? यो पार्टीलाई किन तपाईँहरू सिद्ध्याउन चाहनुहुन्छ? र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई तपाईँहरू किन पूर्वाग्रही भएर आक्रमण गरिरहनु भएको छ? प्रतिशोध किन साध्नु भएको छ? ठ्याक्कै भन्नुहोस् है, सहकारी ठगी प्रकरणमा यसका पछाडिको पाटा भन्नु जहाँ जाँदै
सुन्नु हो, अब सुन्नुहोस्, आक्रमण हामीले गरे होइनौँ। रविलाई आक्रमण बिग्रियो मङ्गलले आफै ढङ्गले उहाँले आफैले आफै आक्रमण गर्नुभएको रहेछ। उहाँको दाई हरिशरण लामिछानेले भन्नुभएको थियो यो मान्छे राजनीतिमा किन आयो, परिवारकै मान्छे अचम्म थियो के यो मान्छे समस्याको पोको छ, भोलि समस्या आउँछ है भनेको छ। तर हरिशरण लामिछानेले उहाँ राजनीतिमा आउँदाखेरि यतिका पैसा मोमो खाएर चाहिँ जो उहाँको पार्टी गठन गर्दाखेरिको तामझाम त्यो कहाँबाट आएको? हामी बिहान बेलुका भोकेर आयौँ। उहाँले अघि उहाँ पनि दुःख गरेर आएको मान्छे हो। हेर्नुहोस्, राजन दाहाल र दयाल यहाँ पुग्न बिहान बेलुका पनि हामी भोकेर आएका छौँ। तर रविका चाहिँ मान्छे कस्ता रहेछन्, फुल ट्याङ्की तेल, 4 प्लेट मोमो डकारेका छन्, एमाले र काङ्ग्रेसले एकाल गरेका छन्, माओवादीले एकाल गरेका छन्, उहाँलाई पनि थाहा छ त्यो। तर अहिले त्यो चितवनको नितान्त चुनावी स्वार्थले गर्दाखेरि मात्रै उहाँ चाहिँ पितललाई सुन भन्न लाग्नु
होइन, त्यो भनेको छैन। मेरो अनुसन्धानमा मेरो यति हो ऋषि, अनुसन्धानमा विभेद गरेर राज्यले सहकारी
रविजी छन् नि, निर्दोष भएर आउनु के गर्नुहोस् तपाईँहरू?
भन्यो भनेपछि यो पृथ्वी यसो भयो भने भने जस्तो हो कि
सहकारी ठगी विभेद भयो भन्न खोजेको मैले, अनुसन्धान गर्नु हुँदैन
हुँदैन, राजनीतिमा फ्याक्टमा हुन्छ। अहिले भन्नुहोस् त, अहिले रेक्टर 9 रेक्टरको भूकम्प भएन, हाम्रो यो कार्यक्रम अहिले स्थगित गर्नुपर्छ। त्यस्तै भनेतिर नजानु न, फ्याक्ट के हो भन्दाखेरि फ्याक्ट भनेको
फ्याक्ट हो त भन्नुहोस् न।
आफ्नालाई बचाउने अरूलाई त्यति हो फ्याक्ट।
सुन्नु न, रवि असल भइदिएको भए ओली प्रचण्ड देउबा पछिको एउटा भरपर्दो नेता हुनुहुन्थ्यो। अहिले उहाँ यता न उता। अब यो मेड इन चाइना आज छ भोलि छैन, मैले त यहीँ भनेको थिएँ। यो नानीमै दाहाल जस्तो यो सिद्धियो। एउटा कहिले कहिले राजनीतिमा बेरुजी हुन्छन्, आउँछन् जान्छन्, सिद्धियो।
सिद्धियो।
64मा का माओवादीको चुनावी जित र यो 79का यो रासोपालाई परेको लाटरी एउटै हो।
84मा पुग्दा तपाईँको हालत उस्तै हुन्छ फेरि, अब हेर्दैछौँ, जनताले देखाउँछ तपाईँहरूको कुकरमा जनताको यति जोडेर 84मा तपाईँहरूको हालत हो नि त्यही हो।
त्यो त हेरौँला। टर्च अब 5 दयाले उहाँको पार्टी अति गर्नुहुन्न भनेर माओवादीका केही पकड क्षेत्रमा सिन्धुली लगायत चाहिँ रुकुम रोल्पा दुःख गरेका ठाउँका त्यहाँ धेरै एमाले र काङ्ग्रेस स्वस्थ प्रतिस्पर्धा गर्ने, कोही त्यतिखेर माओवादी आइहाल्छन् भनेपछि अर्कै कुरा हो। गाह्रो ठाउँमा एमाले र काङ्ग्रेस पनि तालमेल गरौँ भन्यो भनेपछि तपाईँहरूको गाह्रो हुनेवाला छ। तर म मार्क्सवादी त हौ नै, सँगसँगै बुद्ध जस्तो अहिंसावादी पनि हो। तपाईँको पार्टीलाई किन भन्दाखेरि माओवादीले यो परिवर्तनमा धेरै योगदान भएको पार्टी हो, हदै दर्जाको एमाले र काङ्ग्रेसले छपास्त्र प्रयोग गर्नु हुँदैन भन्ने मान्छे हो फेरि।
ल धन्यवाद, हामीप्रति माया।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन तोड्नको लागि उहाँहरू सफल हुनुहुन्छ त?
होइन, हामी तोड्दैनौँ। उहाँहरू
दिल्ली
भ्रष्टाचार गरिरहन्, ठगिरहन् क्या, किनभने उहाँहरू
त्यसको लागि प्रचण्डले गर्नुपर्ने के हो भन्दाखेरि देउबा र ओली कहाँ कान पक्रेर दरबार र दिल्लीलाई जे गरे गरे, तर तपाईँ लोकतान्त्रिक शक्तिलाई मैले बारम्बार धोका दिनु गल्ती थियो भन्नुपर्छ।
होइन, लोकतान्त्रिक शक्ति होइन कि लोकतान्त्रिक शक्ति
जनआन्दोलनका
पार्टी हुन् कि
जनआन्दोलनका महान मित्रहरूलाई ठग्नु, झुक्क्याउनु यो कति अति के भन्दाखेरि इमान्दारिताले सधैँ चल्छ। हेर्नुहोस्, चलाकीले 4 दिन चल्छ। प्रचण्डले यो 8-10 वर्षमा चलाकी मात्रै गर्नुभयो क्या। उहाँ मान्छे इमान्दार पनि हो, तर चलाकी बढी गर्नुभयो क्या फेरि।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो राजनजी, दयालराज शाहीजी, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.